ज्यूले प्रार्थना गरिदिनुहोस् ल।
महान उच्चमा विराजमान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँछु। यो सुन्दर समय बिहानी तपाईँ परमेश्वरको साँच्चै नै गहिरो सत्य जुन वचन हेर्न गइरहेछु प्रभु, तपाईँ परमेश्वर आफै भइकन प्रभु हामीलाई बुझ्नमा पवित्र आत्मा तपाईँको हृदयका ढोकाहरू खोल्नुहोस्, समझ शक्तिहरू हामीलाई खोलिदिनुहोस्, ताकि यी वचनहरू बुझेर प्रभु आजका दिनहरूमा हामीले उतार्नको निम्ति तपाईँ परमेश्वरले हाम्रो ज्ञान बुद्धि विवेकहरू प्रकाश पारिदिनुहोस् अनि सिकाउने सहरमा हुनुहोस्। अनि साँच्चै नै उहाँलाई ठिक प्रकारले प्रभु अझ हामीलाई बुझ्ने प्रकारले सिकाउनुको निम्ति पवित्र आत्मा तपाईँ प्रभुले आफै अगुवाई गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। जति पनि बाधा अवरोधका कुराहरू पनि अनुकूल वातावरणहरू हुन सक्दछ, नेटका गडबडका कुराहरूलाई नासरत येशूको रगतको नाममा इन्कार गर्दछु प्रभु। सुरुदेखि अन्तसम्म तपाईँ प्रभुको हातमा राख्दै बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। हुन्छ सर।
सरलाई धेरै धन्यवाद। हुन्छ, हामी हाम्रो क्लासलाई निरन्तर अगाडि बढाउनेछौँ। हामी मुक्तिको दृढ निश्चयता भन्ने शीर्षकमा हामी छलफल गरिरहेका छौँ। मुक्तिको निश्चयता र मुक्तिको दृढता र सुरक्षा कसरी गर्ने भन्ने विषयमै हामी छलफल गरिरहेका छौँ। हिजो हामीले अन्तिममा सम्पूर्ण भरोसाका बाधाहरू भनेर हामीले केही बुँदाहरू हेरेका थियौँ। त्यसपछि हामीले हेरेका थियौँ पुरानो करारमा सन्तहरूले कसरी आफ्नो मुक्तिलाई बचाइराख्न सफल भए, कतिले त्यसबाट पतित भए, आफूले पाएको मुक्ति विश्वासलाई इन्कार गरेर पछि पतन भए भन्ने कुराहरू पनि हामी पुरानो करारबाट हेर्दै थियौँ। हामी नयाँ करारबाट केही कुराहरू हेर्नेछौँ। नयाँ करारले ब्याकस्लाइड शब्द प्रयोग गर्दैन, तर यसले विश्वासीहरूलाई लेख्ने क्रममा समान अर्थ दिने अन्य शब्दहरू प्रयोग गर्दछ। नयाँ करारमा ब्याकस्लाइड, अङ्ग्रेजीमा ब्याकस्लाइड भन्ने एउटा शब्द छ। त्यो शब्दलाई नयाँ करारले प्रयोग गरेको हामी पाउँदैनौँ। तर ब्याकस्लाइड अर्थात् पतन हुने भन्ने शब्द अर्थसँग मिल्ने, ब्याकस्लाइड भन्ने शब्दसँग समान अर्थ मिल्ने शब्दहरूको प्रयोग चयन गरेको हामी पाउँदछौँ। यहाँनिर क नम्बरमा येशूले सतर्क गराउनुभयो, दुष्टता बढ्दै जानेछ र धेरैको प्रेम सेलाएर जानेछ। यसले यस्ता समयहरूमा विश्वासीहरूको प्रेम सेलाएर जाने बारे सचेत गराउँछ। मत्ती 24 अध्यायको 12 पदमा पुरानो करारमा जस्तै ब्याकस्लाइड भन्ने शब्द प्रयोग नगरे तापनि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले सिकाउने बेलामा अन्त्यको दिनको नजिक हुँदै जाने क्रममा चाहिँ, अन्त्यको दिन नजिक आउँदै गर्ने क्रममा चाहिँ धेरैको प्रेम सेलाइ जानेछ, दुष्टता बढ्दै जानेछ भनेर त्यहाँनिर प्रभु येशू ख्रीष्टले चेलाहरूलाई त्यहाँनिर सिकाउनु भइरहेको थियो। प्रेम सेलाएर जाने, दुष्टता बढ्दै जाने अर्थमा मानिस चाहिँ जब परमेश्वरसँगको जुन प्रेम छ, सम्बन्ध छ, त्यो सेलाउँदै जाने, पछि हट्दै जाने क्रममा मानिस पतित हुने कुराको त्यहाँनिर सङ्केत प्रभु येशू ख्रीष्टले गराउनु भएको कुरा त्यहाँनिर हामी पाउँछौँ। येशूले पछिल्तिर हेर्ने र परमेश्वरको राज्यको लागि अयोग्य हुने बारे पनि सचेत गराउनु भयो। पछिल्तिर हेर्ने, जसरी पुरानो करारमा लुतको कथा हामी पाउँछौँ। लुतको श्रीमतीले, पत्नीले पछिल्तिर सदोम र गमोराको सहरतिर फर्केर पछिल्तिर हेरिन्, नुनको खामो बनेको कुरा त्यहाँनिर उल्लेख गरिएको छ। त्यो घटना हामी उत्पत्तिको पुस्तकमा हामी पाउँदछौँ।
त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि पछिल्तिर हेर्नेहरू परमेश्वरको राज्यको हकदार हुने छैनन् भनेर प्रभु येशू ख्रीष्टले स्पष्टसँग सिकाउनु भएको कुरा त्यहाँनिर हामी पाउँछौँ। पछिल्तिर हेर्ने भन्ने बित्तिकै विश्वासबाट पतन भएर जानेहरू भन्ने कुराहरू यसले सङ्केत गर्छ। विश्वासमा आइसकेपछि मुक्तिलाई इन्कार गरेर पतित भएर जानेहरूलाई यसले सङ्केत गर्छ। विश्वास त्याग गरेर जानेहरू पछिल्तिर हेर्ने बित्तिकै भन्ने बित्तिकै हेर्ने भन्ने बित्तिकै यो चाहिँ विश्वासबाट पतित हुने कुरा त्यहाँनिर सङ्केत भएको हामी पाउँछौँ। पावल विश्वासको जहाज डुबाएका मानिसहरूबारे बोल्छन्। पहिलो तिमोथी 1:18-19 पद हेऱ्यो भने विश्वासको जहाज डुबाउने मानिसहरूको बारेमा पावलले त्यहाँनिर बताउनुहुन्छ। कतिपय चाहिँ विश्वासको जहाज डुबाएका मानिसहरूको उदाहरण त्यहाँनिर पावलले दिनुहुन्छ। त्यो विश्वासको जहाज डुबाउनु भनेको चाहिँ पतन हुनु हो, पतित हुने, मुक्तिलाई इन्कार गरेर पछि फर्किनु, संसारतिर फर्किनु हो। त्यो कुरा पावलले स्पष्टसँग त्यहाँनिर चेतावनी दिएको हामी पाउँछौँ। पावलले सत्य चिनेर पनि पापमा फस्नेहरूबारे बताउँछन्। तिनीहरू हिलोमा लडीबडी खेल्ने सुँगुर र आफ्नै बान्तामा फर्किआउने कुकुर जस्तै छन्। तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ। पावलले विश्वासको जहाजको डुबाउनेको कुराहरू मात्रै गर्नुभएको छैन, विश्वासको जहाज डुबाउनेहरूको बारेमा मात्रै भन्नुभएको छैन। पछिल्तिर फर्की जानेहरूलाई पावलले हिलोमा लडीबडी खेल गरी खेल्ने सुँगुरसँग र कुकुर चाहिँ आफ्नै बान्तामा फर्की जान्छन् भनेर एकदमै कडा चेतावनी पावलले त्यहाँनिर दिनुहुन्छ। पावल चाहिँ एकदमै सैद्धान्तिक रूपमा एकदमै कट्टर थिए। पावल एकदम सैद्धान्तिक शिक्षा दिने व्यक्ति थिए। अनि पावलले त्यति बेलाका क्रिस्चियनहरूलाई, त्यति बेलाका मण्डलीका विश्वासीहरूलाई पावलले कडा चेतावनी, कडा प्रकारले शिक्षा दिनुहुन्थ्यो। आजको दिनमा पावलको जस्तै कडा प्रकारको शिक्षा दियो भने आजको मण्डलीका विश्वासीहरू त कतिको स्थिर हुन्छन् मलाई थाहा छैन। तर पावलले चाहिँ सत्य कुरालाई कुनै पनि झुटा कुरासँग सम्झौता नगर्ने व्यक्ति, एकदमै कट्टर। अनि त्यस कारण पावललाई डक्ट्रिनल टिचर भन्छ, सैद्धान्तिक शिक्षा सिकाउने। अनि पावलले त्यति बेलाको इसाईहरूलाई, क्रिस्चियनहरूलाई कुकुर र सुँगुरसँग त्यहाँनिर तुलना गरेका छन्, जो चाहिँ विश्वास त्याग गरेर पछि हटेका हुन्छन्, हटेका थिए। त्यस्तालाई चाहिँ पावलले एकदमै कडा प्रकारको चेतावनी दिएको हामी पाउँछौँ। हिब्रूको लेखक पछि हट्ने र विनाश पारिनेहरू बारे सतर्क गराउँछन्। पछि हट्ने र विनाश पारिनेहरू, हिब्रूको पुस्तकले पनि आफ्नो विश्वास मुक्तिलाई इन्कार गरेर त्याग गरेर हिँड्नेहरूको बारेमा बताउँछन्। येशूले नुनिलो स्वाद नभएको नुन हुने विश्वासीबारे कुरा गर्नुभयो। नुनिलो स्वाद नभएको नुन त्यो चाहिँ कुल्ची मिल्ची गरेर फालिन बाहेक केही कामको हुँदैन। येशूले फल नभएको दाखको बोटबाट काटेर फालेका हाँगाहरूबारे पनि बोल्नुभयो। दाखको बोटबाट काटेर फालेका हाँगाहरू भने चाहिँ दाख चाहिँ त प्रभु, दाखको बोट त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो दाखको बोटबाट काटेर फालेपछि त्यसको केही अर्थ लाग्दैन, त्यो सुकेर जान्छ, त्यो चाहिँ आगोमा बालेर खरानी भएर जान्छ, त्यसको कुनै अर्थ रहँदैन। अनि यहाँनिर पत्रुसले विश्वासीलाई क्रिस्चियन आचरणमा रहिरहन अर्ती दिन्छन्। अनि भन्छन् विश्वासीको त्यसरी सद्गुण जीवन जिएमा ऊ कहिल्यै ऊ कहिले लोट्ने छैन। यदि सद्गुणको जीवन जियो भने चाहिँ ऊ लोट्ने छैन, ऊ पछि हटेर जाने छैन भनेर पत्रुसले पनि त्यहाँनिर विश्वासलाई त्यहाँनिर सिकाएको कुराहरू हामी पाउँछौँ। विश्वासीले यति महान मुक्तिको वास्ता नराख्ने काम गर्नु हुँदैन। एउटा विश्वासीले यति महान मुक्तिको वास्ता नराख्ने काम, यति महान मुक्तिको काम प्रभु येशू ख्रीष्टले गर्नुभयो, मुक्ति उद्धार दिनुभयो, अब त्यो कुरालाई लत्याउने काम गर्नु हुँदैन भनेर त्यहाँनिर हिब्रूको पुस्तकमा हामी पाउँछौँ। प्रभु येशूले खराब फल फलाउने रुखबारे शिक्षा दिनुभयो। उहाँले देखाउनुभयो, मानिस उहाँलाई प्रभु प्रभु भन्दैमा, अगमबानी बोल्दैमा, भूतहरू धपाउँदै वा आश्चर्य कर्महरू गर्दैमा चिनिने छैन। पवित्र जीवनका फलहरूबाट चिनिनेछ। यो अंश केवल सिकाउने तर फल नफलाउने गुरुहरू वा नयाँ गरी नजन्मेकाहरूमा लागू हुँदैन। प्रभु येशूले खराब फल फलाउने रुखबारे शिक्षा दिनुभयो। उहाँले देखाउनुभयो, उहाँलाई प्रभु प्रभु भन्दैमा, अगमबानी बोल्दैमा। यहाँनिर प्रभु येशू ख्रीष्टले बडो चेतावनी 7 अध्यायको 15 देखि 27 मा, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यको हकदार हुँदैनन् भनेर प्रभु येशू ख्रीष्टले बडो चेतावनी त्यहाँनिर दिनुभयो। उहाँको आज्ञाकारिताको जीवन नजिउने तर प्रभु प्रभु भनी मात्र हिँड्नेहरू स्वर्गको राज्यको हकदार हुँदैनन्, तर उहाँको इच्छा पालना गर्नेहरू मात्रै स्वर्गको राज्यको हकदार हुनेछन् भने त्यहाँनिर भनेको छ। कतिपय अवस्थामा धेरै आश्चर्य कर्महरू गर्ने, धेरै प्रकारका चिन्हहरू गर्ने, तर आनी बानी जुन आचरण छ, आचरण चाहिँ आफ्नै प्रकारले जिउने, सांसारिक प्रकारले जिउने, यस्ता प्रकारको जीवन जिएको अवस्थामा पनि स्वर्गको राज्यको हकदार नहुने कुराहरू प्रभु येशू ख्रीष्टले बताउनुभयो। त्यसकारण आज्ञाकारिताको जीवन सबैभन्दा उत्तम बलिदान हो भनेर प्रभु येशूले भन्नुभयो। आज्ञाकारिता पहाडलाई हटिजानेसम्मको विश्वास होला, एकदमै चमत्कार गर्ने विश्वास होला, तर आज्ञाकारिताको जीवन, पवित्रताको जीवन छैन भने त्यहाँनिर त्यो चाहिँ त्यसको अर्थ रहँदैन भनेर प्रभु येशू ख्रीष्टले सिकाउनु भएको कुरा हामी पाउँछौँ। पुरानो र नयाँ दुवै करारहरूले जीवनको पुस्तकबाट हटाएका नाउँहरूबारे बताउँछन्। पुरानो र नयाँ करार दुवै करारहरूमा जीवनको पुस्तकबाट नाउँ हटाएकाहरूको भनेर भनिएको छ। यी सम्भव नहुँदा हुँदा यी चेतावनीहरू निर्थक थिए। यहूदा जीवनको पुस्तकबाट आफ्नो नाउँ हटाएको मानिसको एउटा उदाहरण हो। यहूदा इस्कारियोती प्रभु येशू ख्रीष्टको चरण, प्रभु येशू ख्रीष्टको चेला, प्रेरितहरूको लिस्टमा नै थिए, तर उसले आफ्नो मुक्तिलाई इन्कार गरे। त्यसकारण उसको जीवनको पुस्तकबाट नाम हटाइयो। प्रेरित पावलले जैतुनको रुखबाट यहुदी र अन्य जातिमा माथि परमेश्वरको दया र कठोर व्यवहारबारे कुरा गरे। अविश्वासद्वारा पतन भएका कारण जैतुन रुखको जीवनबाट हाँगाहरू काटिएका जस्तै काटिएका उहाँका आफ्नै मानिसहरूमाथि उनले अन्य जाति परमेश्वरको कठोरताबारे उनले बताए, विश्वासीलाई सतर्क गराए। उहाँकै दयामुनि रहिरह्यो भने तिमीलाई दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ। यसरी उहाँको दयामुनि रहे मात्र तिनीहरूले परमेश्वरको दयाको अनुभव गर्नेछन्। यहाँ चाहिँ जैतुनको रुखमा यहुदी र अन्य जातिमाथि परमेश्वरको दया र कठोर व्यवहारको कुरा जैतुनको रुखको उदाहरण दिएर प्रभु येशू ख्रीष्टले त्यहाँनिर दृष्टान्त भन्नुभएको कुरा हामी पाउँछौँ। यसरी पुरानो र नयाँ करारहरूले समान रूपमा धर्मत्याग, पतन हुनु वा प्रभुलाई चिनेर पनि उहाँबाट तर्केर जानु विरुद्ध अर्ती र चेतावनीहरू दिएका छन्।
विश्वासी बिना शर्त सुरक्षित हुने हो भने यी धर्मशास्त्रीय अंशहरू व्यर्थ हुन्छन्। यसरी पुरानो र नयाँ करारहरूले समान रूपमा धर्मत्याग, पतन हुनु वा प्रभुलाई चिनेर पनि वा तर्केर जानु विरुद्ध अर्कै चेतावनी दिएका छन्। प्रभु येशू ख्रीष्टलाई चिनेर पनि, विश्वास गरेर पनि उनले आफ्नो धर्मत्याग, आफ्नो विश्वासबाट ऊ पतन भएर जान्छ भने जानु हुँदैन भन्ने चेतावनी प्रभु येशू ख्रीष्टले दिनुभयो। आफूले पाएको मुक्ति उद्धारमा रहिरहनको निम्ति, प्रभु येशू ख्रीष्टमा रहिरहनको निम्ति, उहाँको आज्ञाकारी भएर जीवन जिराख्नुको निम्ति प्रभु येशू ख्रीष्टले सिकाउनु भयो। नयाँ करारमा, पुरानो करारमा पनि केही कुराहरू सिकाएको हामी पाउँछौँ। कोही मानिस पतन भएर प्रभु येशू ख्रीष्टले दिनुभएको मुक्ति र उद्धारलाई त्यागेर जान्छ भने अनि उसको अवस्था चाहिँ बडो डरलाग्दो र खतरापूर्ण हुन्छ। विश्वास त्यागका खतराहरू, अब के के खतराहरू हुन्छ त? विश्वास त्यागेर कोही व्यक्ति प्रभु येशू ख्रीष्टलाई चिनेर पनि कोही व्यक्ति त्यसबाट पतन भएर जान्छ भने खतरा चाहिँ के हुन्छ त भन्ने अर्थमा यहाँनिर बताएको छ। धर्मत्याग र विश्वास त्याग बीचको भिन्नतामा ध्यान दिनुपर्छ। धर्मत्याग र विश्वासको त्याग के हो त यो धर्मत्याग र विश्वासको त्याग? धर्मत्यागी प्रभुका फर्कन बोलाएको छ र फर्कन सक्छ। धर्मत्याग गरेका व्यक्तिहरू चाहिँ प्रभुका फर्कन आह्वान गरेको छ, प्रभुका फर्किन सक्छ। विश्वास त्याग्ने मानिस प्रभुका फर्कन सक्दैन। धर्मत्याग गर्ने मानिसहरू प्रभुका फर्किने आह्वान गरेको छ, फर्किने मौका छ। तर आफूमा भएको विश्वास नै त्यागेर कोही पतन हुन्छ भने त्यसको निम्ति फर्किने मौका छैन भनेर बाइबल परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ। धर्मत्यागले विश्वास त्यागमा पुर्याउन सक्छ, धर्मत्यागले विश्वास त्यागमा पुर्याउन सक्छ। धर्मत्याग हठात होइन, क्रमिक रूपमा हुन्छ। यो परमेश्वरबाट चिप्लेर जानु हो। यो गुप्त रूपमा सुरुमा भित्र हृदयमा हुन्छ अनि यो बाहिर प्रकट हुन्छ। धर्मत्याग पुरै नभएर आंशिक रूपमा हुन सक्छ। उडन्ते पुत्र टाढा देशमा हुँदा मरेको र हराएको थियो, त्यसले पश्चाताप गर्यो र पिताका फर्केर आयो। लुका 15 अध्यायमा 11 देखि 32 पदमा हामीले भने त्यहाँनिर एउटा धर्मत्याग गर्ने व्यक्तिको उदाहरण त्यहाँनिर दिएको छ। धर्मत्याग भनेको भित्र हृदयबाट सुरु हुन्छ, पूर्ण रूपले उसले त्यागेको हुँदैन। केही विविध कारणले गर्दा उसले केही समय ऊ कमजोर हुन सक्छ, तर पश्चाताप गरेर ऊ फर्क्यो भने उसको निम्ति मौका छ। उदन्ते पुत्र जसरी आफ्नो बुवालाई छोडेर केही समयको निम्ति ऊ पर गयो, परदेश गयो र केही समयपछि उसले रियलाइजेसन गर्यो, महसुस गर्यो, मैले गल्ती गरेको रहेछु, मैले पाप गरेको रहेछु, परमेश्वरको विरुद्धमा म बोलेको रहेछु, मेरो पिताको विरुद्धमा म टेढी भएर म भागेको रहेछु भन्ने कुरा महसुस गर्यो र ऊ पश्चाताप गरी फर्क्यो, उसको निम्ति मौका भयो। तर विश्वास त्याग चाहिँ त्यस्तो होइन। यहाँनिर यो विश्वास चाहिँ धर्मत्यागभन्दा परको चरण हो। यस चरणमा येशू ख्रीष्टको जानी जानी हट्टी त्याग अस्वीकार हुन्छ। यो भनेको तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाग्नु र खुल्लामखुल्ला उहाँको अपमान गर्नु। कुनै व्यक्तिले चाहिँ आफ्नो विश्वासलाई त्यागेर पछि फर्किन्छन्, उनले चाहिँ प्रभु येशू ख्रीष्टलाई नै, परमेश्वरको वचनलाई नै दोष लगाएर आफ्नो स्वार्थको निम्ति, आफ्नो इच्छाको निम्ति उसले चाहिँ विश्वासलाई त्याग गर्छ। अनि प्रभु येशू ख्रीष्टले गर्नुभएको सबै असल कार्यलाई पनि उसले अपमान गर्छ, दोष लगाउँछ। हिब्रूका अंशहरूले खास गरी विश्वास त्यागसँग व्यवहार गर्छन्।
यो धर्म त्याग भन्दा परको कुरा हो। यहाँनिर हिब्रूका थेसलोनिकी 2:3 पद सँगै हिब्रू 6:6 पदमा प्रयोग भएको शब्दहरू, यहाँनिर यो शब्दहरू अलिकता बिग्रेको छ। पतित भए ग्रिक शब्द, यसैबाट हामी विश्वास त्याग पाउँछौँ। ग्रिक भाषामा पतन हुनु भएको निम्ति प्रयोग भएको अर्को शब्द हो। यसको अर्थ अल्झाउनु, लडखडाउनु हलुका हुन्छ। सबै विश्वासीहरू समय समयमा लडखडाउँछन्, अल्झिन्छन्, तर ती लोटेर उठिहाल्छन् र अघि बढिहाल्छन्। विश्वास त्याग्ने व्यक्ति चाहिँ प्रभुलाई आफ्नो जीवनबाट निकालेर फाल्दै प्रभुबाट जानी जानी अनावश्यक हट गर्दै तर्केर जान्छ। विश्वास त्याग्ने व्यक्ति चाहिँ प्रभुलाई आफ्नो जीवनबाट निकालेर फाल्दै, प्रभुलाई नै आफ्नो जीवनबाट निकालेर फाल्दै, प्रभुबाट जानी जानी अनावश्यक हट गर्दै तर्केर जान्छन्। त्यसरी अन्त्यका दिनहरूमा पतन भई नष्ट हुनेछ वा ठुलो विश्वास त्यागको हिस्सा हुनेछ। आफ्नै कारणले गर्दा प्रभु ख्रीष्टलाई जानी जानिकन पनि कसैले त्यागेर पछि हट्छन् भने त्यो व्यक्तिको लागि विनाशको खतरा बाहेक अरू केही पनि छैन। मृत्युमा पुर्याउने विश्वास त्यागको निम्ति कसैले प्रार्थना गर्नु पर्दैन। हामी पुरानो र नयाँ करारबाट धर्मत्याग र विश्वास त्यागका दुईवटा उदाहरणहरू हेर्न सक्छौँ। त्यसकारण धर्मत्याग र विश्वास त्याग फरक कुरा। धर्मत्याग गर्ने व्यक्तिको निम्ति त्यहाँनिर मौका छ, पश्चाताप गरी फर्किने एउटा बाटो छ। उसको भित्रबाट हृदयबाट सुरु हुन्छ। पूर्ण रूपले उसले प्रभुलाई त्यागेको हुँदैन। धर्मत्याग गर्ने मान्छेले केही गल्ती, केही कमी कमजोर कारण गर्दा केही समय कमजोर हुन सक्छ, तर फर्केर पश्चाताप गरेर प्रभुको चरणमा आयो भने उसको निम्ति स्वीकार्य छ। तर कसैले जानी जानी आफ्नै स्वार्थ इच्छा, आफ्नै स्वार्थताको निम्ति कसैले प्रभुलाई इन्कार गर्छ, विश्वासलाई त्यागेर प्रभुले गर्नुभएको सबै कुरालाई उसले इन्कार गरेर प्रभुलाई नै दोष देखाएर खुल्लाम खुल्ला प्रभुकै विरुद्धमा बोलेर कोही हिँड्छ भने त्यसको निम्ति चाहिँ अन्त्यको दिनमा ठुलो न्याय उसले भोग्नुपर्ने हुन्छ। जसका मैले एउटा उखान हिजो भनेको थिएँ, अरू मान्छे बिग्रियो भने क्रिस्चियन बन्छन्, क्रिस्चियन बन्यो भने ऊ सुधारिन्छ, ऊ राम्रो हुन्छ। तर क्रिस्चियन भएर ऊ बिग्रियो भने चाहिँ ऊ चाहिँ एकदम शैतानको भूत जस्तै हुन्छ। त्यस्ता व्यक्तिहरू हाम्रो समाजमा छन् अहिले। कतिपय धेरै अगुवा बनेर हिँडेका, पास्टर बनेर हिँडेका व्यक्तिहरू पनि अहिले पतित भएर, ब्याकस्लाइड भएर, ख्रिस्ट विरोधी भएर हिँडेको हामी पाउँछौँ, इसाई विरोधी भएर हिँडेको हामी पाउँछौँ। तिनीहरूको निम्ति चाहिँ बडो खतराको कुरा हो। न्यायको दिनमा तिनीहरूको निम्ति चाहिँ एकदमै डरलाग्दो कुरा हुन्छ भनेर भर्खरै हामीले पुरानो करारबाट केही उदाहरणहरू। परमेश्वरले राजा साउलसँग कृपालु व्यवहार गर्नुभए तापनि उनी परमेश्वरबाट विश्वास त्याग गरे। पहिलो सामुएलको पुस्तक, इतिहासको पुस्तक हेऱ्यो भने परमेश्वर राजा साउलप्रति दयालु बन्नुभयो अनि सामुएलद्वारा अभिषेक्त भएर राजा साउल इजरायलको प्रथम राजा हुन सफल भए। सुरुको समयमा उनले राम्रै शासन गरे, 2-3 वर्ष प्रभुको आत्माद्वारा उनी चलाए, प्रभुको आत्माद्वारा उनी शासन गरे। तर 2-3 वर्ष भन्दा धेरै लामो वर्षसम्म, करिब 38 वर्षसम्म उसले विश्वास त्याग गरे। यतिसम्म उनी दुष्ट भए, दाउदलाई मार्न समेत उनी तयारी भए। अनि पछि उनको मृत्यु यति डरलाग्दो प्रकारले दुखदपूर्ण भयो, यति डरलाग्दो प्रकारले ऊ पतन भयो। अनि त्यो कुरा हामी हेर्न सक्छौँ। अनि पछिल्लोतिरको जीवनमा उसलाई दुष्टात्माले पक्रन्थ्यो, अनि राजा दाउदले, सरी, दाउदले उनलाई सङ्गीत बजाइदिनु पर्थ्यो। हानिकारक आत्माले उसलाई पक्रिन्थ्यो अनि दाउदले सङ्गीत बजाउनु पर्थ्यो अनि मात्र उसलाई राम्रो हुन्थ्यो। त्यसकारण गर्दा ख्रीष्टलाई विश्वास गरेर, मुक्तिको अनुभव गरेर, विश्वास त्याग गरेर कोही पतन हुन्छन् भने त्यो व्यक्तिको जीवन पहिलाको भन्दा अझ डरलाग्दो हुन्छ। मत्तीको पुस्तकमा भनेको छ, जब प्रभु येशू ख्रीष्टलाई कोही व्यक्तिले ग्रहण गर्छ, विश्वास गरी ग्रहण गर्छ, आफ्नो हृदयमा निउत्याउँछ, उसको जीवनमा भएको दुष्ट आत्मा निस्केर जान्छ। तर त्यो व्यक्ति ख्रीष्टमा रहिरहन, ख्रीष्टलाई त्यो व्यक्तिलाई आफ्नो हृदयमा सिंहासनमा राखिराख्न असफल भयो भने त्यो व्यक्तिको जीवनमा अरू दुष्टात्मा, अरू सातवटा दुष्टात्मा लिएर आउँछ। त्यो व्यक्तिको अवस्था पहिलाको भन्दा खराब हुन्छ भनेर येशूले त्यहाँ सिकाउनु भयो। त्यस कारणले गर्दा पतित, पतन, ब्याकस्लाइड भएर जाने मान्छेको अवस्था चाहिँ एकदमै डरलाग्दो हुन्छ। मुक्तिलाई इन्कार गरेर जाने मानिसको अवस्था चाहिँ एकदमै डरलाग्दो हुन्छ भन्ने कुरा चाहिँ बाइबल स्पष्ट सिकाउँछ। राजा साउल धर्मत्यागी भए, साँचो पश्चाताप गरी प्रभुमा पुनर्स्थापित भए। राजा साउल धर्मत्यागी भए पहिला, तर पछि चाहिँ उसलाई पश्चाताप गरी प्रभुमा पुनर्स्थापित भएको कुरा हामी पाउँछौँ। तर पछि गएर ऊ पूर्ण रूपमा पतन भएको कुरा हामी पाउँछौँ। नयाँ करारमा प्रेरित यहुदा प्रेरित सेवकाईमा बोलाए पनि विश्वास त्यागी बन्यो। अहिले मैले भने यहुदाको कुरा, यहुदा इस्करियोती पनि प्रेरित सेवकाईकै निम्ति बोलाएका थिए, धर्म त्याग गरेर आएका थिए। पत्रुस, याकुब, यूहन्ना, मत्ती जस्तै ऊ पनि प्रेरित सेवकाईकै निम्ति बोलाएका थिए, धर्म त्याग गरेरै आएका थिए। तर पछि आएर उसले विश्वास त्याग गर्यो, धोका दियो ख्रीष्टलाई, येशूलाई बेचिदियो येशू ख्रीष्टलाई 30 टुक्रा चाँदीको सिक्कामा। त्यस कारणले गर्दा यहुदा इस्करियोतीले विश्वास त्याग गरेको कारणले गर्दा उनको मृत्यु यति दर्दनाक भयो। प्रेरितको पुस्तक 1 अध्यायको 18 पदतिर हेऱ्यो भने ऊ चाहिँ गएर रुखमा गएर झुन्डियो, सुसाइड गर्न गयो। अनि सुसाइड गर्न जाँदाखेरि रुखको हाँगा भाँचेर भुइँमा पछारिए। त्यसपछि उसको आन्द्रा भुँडी बाहिर, भुँडी फुटेर आन्द्रा भुँडी बाहिर निस्केर मर्यो भनेर प्रेरित 1 अध्यायको 18 पदले बताउँछ। त्यसकारण विश्वास त्याग गरेर जाने मानिसहरूको जीवनमा चाहिँ बडो डरलाग्दो दुःखपूर्ण घटनाको उदाहरणहरू बाइबलमा हामी पाउँदछौँ। त्यसकारण विश्वास त्याग गर्नु भनेको चाहिँ एकदम खतराको कुरा हो, एकदम डरलाग्दो कुरा हो त्यो। प्रेरित पत्रुस धर्मत्यागी भएर प्रभुमा पुनर्स्थापित भएका थिए। प्रेरित पत्रुसले प्रभु येशू ख्रीष्टलाई 3 पटक इन्कार गरे। येशू ख्रीष्ट पक्राउ पर्नुहुँदा पत्रुसले 3 पटक म यो व्यक्तिलाई चिन्दिनँ भने 3 पटक उनले इन्कार गरे। 3 पटक इन्कार गरे, धर्मत्याग गरे उनले। तर पछि आएर उसले रियलाइज गरे, रोए, कराए, पश्चाताप गरे अनि परमेश्वरले उसलाई पुनर्स्थापित गर्नुभयो। यहुदा इस्करियोतीले पछुतो गरे, पश्चाताप गरेनन्, ऊ नष्ट भएर गए। तर प्रेरित पत्रुसले पनि गल्ती त गरेका थिए, येशूलाई त्यागेका थिए, तर पछि उसले पश्चाताप गरे, परमेश्वरले उसलाई पुनर्स्थापित गर्नुभयो। त्यसकारण पछुतो गर्नु र पश्चाताप गर्नु फरक कुरो हो। त्यसकारण हरेक व्यक्तिसँग पश्चातापित हृदय हुनुपर्छ। हरेक व्यक्तिले गल्तीहरू गर्न सक्छ, कमी कमजोरीहरू हुन सक्छ, लड्न सक्छ, कुनै कुरामा गल्ती कामहरू गर्न सक्छ, तर जहिले पनि एउटा एउटा नम्र व्यक्तिले जहिले पनि आफैलाई पश्चातापित हृदय बनाउँछ। पश्चातापित हृदयलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। यहाँनिर यहूदा इस्करियोतीले पछुतो गरे, मैले गल्ती गरेँ, निर्दोष व्यक्तिलाई मैले पक्राउनमा सहायता गरेँ भनेर उसले पछुतो त गर्यो, पछुतो गर्यो, तर उसले पश्चाताप गर्न सकेन। सायदै उसले पश्चाताप गरेको भए उसको निम्ति पनि त्यहाँनिर परमेश्वरको अनुग्रह निगाह त्यहाँनिर हुन सक्थ्यो, तर उसले गरेन। ऊ पतन भयो, उसको जीवन नष्ट भयो। धर्मत्यागका कारणहरू, किन मान्छेहरूले धर्मत्याग गर्छन् भन्ने कुरा। धर्मत्यागका कारण धेरै भए तापनि त्यसलाई प्रमुख क्षेत्रमा घटाउन सकिन्छ। प्रभुसँग प्रेमको व्यक्तिगत सम्बन्ध कायम गर्न नसक्नु। धर्मत्याग कतिखेर हुन्छ भन्दाखेरि परमेश्वरसँग प्रेमको सम्बन्धमा रहिरहन नसक्नु। यो कति बेला हुन्छ भन्दाखेरि परमेश्वरको वचन पढ्न, प्रार्थना गर्न, आज्ञाकारी भएर जब जिउन मान्छेहरू छोड्दै जान्छन् अनि त्यो प्रेमको सम्बन्धमा रहन सक्दैन। आत्मिक जागरुकताको अभाव, आत्मिक जागृति, आत्मिक जागरुकता, आत्मिक जागरुकता आफैमा आफैले नै त्यो गर्नुपर्छ। अरू आएर एक दिन ल तिमी आत्मिक बन भनेर अरूले भन्दैमा आत्मिक जागृति हुँदैन। आत्मिक जागरुकता आफैमा हुनुपर्छ। दिनदिनै बाइबल पढ्ने, प्रार्थनामा समय बिताउने, प्रभुको वचन मनन गर्ने, यो आफैले आफैलाई नै त्यो अभ्यास, यो एक्सर्साइज आफैले गर्नुपर्छ। अरू एक दिन आएर उत्साह दिएला, एक दिन आएर प्रार्थना गरिदिएला, तर सधैँ त्यो सम्भव हुँदैन। आत्मिक जागरुकपन हुनको निम्ति आफै नै तम तयारी हुनुपर्छ, आफै नै त्यो प्रकारको अभ्यास गर्नुपर्छ। आत्मिक उत्साहको अभाव। आत्मिक उत्साह कहिलेकाहीँ मानिस स्वभावैले निरुत्साहित हुन्छ, निराश हुन्छ, विभिन्न परिस्थितिबाट भएर गुज्रिन्छ। त्यति बेला अरू परिपक्व आत्मिक मानिसहरूको उत्साह पनि चाहिन्छ कहिलेकाहीँ चाहिँ, तर सधैँ त्यो सम्भव हुँदैन। फेरि आफै नै परमेश्वरको वचनबाट आफै नै उत्साहित हुनुपर्छ। अनि परमेश्वरको वचनले मानिसलाई उत्साह दिन्छ। मैले धेरै परिस्थितिहरूमा परमेश्वरको वचनबाट मैले उत्साह पाएको छु। जब हामी वचन पढ्छौँ, वचनले हामीलाई उत्साह दिन्छ, यति आनन्द दिन्छ वचनले। तर वचन चाहिँ मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। वचन र परमेश्वरको आत्माप्रति आज्ञाकारिताको अभाव। वचन र परमेश्वरको आत्माप्रति आज्ञाकारिताको अभाव, आज्ञाकारिताको जीवनको कमी खटी हुन गयो भने पनि धर्मत्याग हुन सक्छ। प्रार्थनाको कमी, प्रार्थनाको कमी हुनु पनि धर्मत्याग हुनु जस्तै हो। परमेश्वरको वचनबाट पुष्टिको अभाव, परमेश्वरका मानिसहरूसँग सङ्गतिको कमी, परमेश्वरका मानिसहरूसँग सङ्गतिको कमी। त्यसकारण हिब्रूको पुस्तक 10 अध्यायको 24 र 25 भनेको छ, यसकारण हामी चाहिँ एक ठाउँमा भेला हुन नछोडौँ। अनि त्यहाँनिर लेखिएको छ, सङ्गति मान्छेलाई चाहिन्छ। सङ्गतिले पनि मान्छेलाई उत्साह दिन्छ। एक दिन एक हप्ता सङ्गति जाँदैन, दोस्रो हप्ता सङ्गति जाँदैन, तेस्रो हप्ता सङ्गति जाँदैन, बिस्तारै बिस्तारै त्यो सङ्गतिको अभावले गर्दा बिस्तारै उसको जीवनमा लाज शरम हुँदै जान्छ। अनि पछि त चाहिँ ए चर्च नगइने हुने रहेछ भन्ने जस्तो हुँदै जान्छ। अनि ऊ पतित हुन्छ। संसारिकता, सङ्गतिहरूबाट अलग्याएको कमी, उचित विनम्रता र घमण्डमा फुल्नुको कमी, यी सबै कुराले मानिसलाई धर्मत्याग गराउने कारणहरू हुन्। धर्मत्याग गराउने कारणहरू। त्यसकारण यी कुराहरू हाम्रो जीवनमा आउन दिनु हुँदैन, आए पनि यी कुराबाट हामी विजय हुनुपर्छ। अब यहाँनिर लेखेको छ पूर्ण सुरक्षा। पूर्ण सुरक्षा। धर्मशास्त्रले सन्तहरूको दृढता सिकाउँछन्, धर्मत्यागका चेतावनीहरू विश्वास त्यागका खतराहरूले देखाउँछन्। विश्वासीको सुरक्षा प्रभु येशूमा आज्ञाकारिता विश्वासमाथि पूर्ण छ।
विश्वासीको पूर्ण सुरक्षा प्रभु येशू ख्रीष्टको आज्ञाकारिता र विश्वासमा पूर्ण छ। यस्तो भनिएको छ, आदम जुन ठाउँबाट पतन भए त्यही ठाउँबाट मानिसलाई आज्ञाकारितामा फर्काउन ख्रीष्ट आउनुभयो। आदम आज्ञाकारिताबाट पतन भए, आज्ञाकारिता हुनुबाट पतन भए, त्यही ठाउँमा प्रभु येशू ख्रीष्ट आज्ञाकारी हुनुभयो। त्यसकारण आज्ञाकारिताको जीवन, वचनको आज्ञाकारिताको जीवन एकदमै महत्त्वपूर्ण छ। हिब्रूको लेखकले भन्छन्, ख्रीष्ट उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति अनन्त मुक्तिको स्रोत बन्नुभयो। ख्रीष्टको उद्धारको कामले परमेश्वरको वचनको आज्ञाकारिताबाट मानिसलाई मुक्त गर्दैन। यो आज्ञाकारिता न त बाध्यात्मक थोपरिएको न त आसंकल्पिक आज्ञाकारिता हो। सबै सृष्टि गरिएको प्राणीहरूका निम्ति सुरक्षाको नियम नै आज्ञाकारिता हो। शर्त बिनाको सुरक्षा भन्ने जस्तो कुरा हुँदैन। परमेश्वरको इच्छा र वचनप्रति लगातार आज्ञाकारितामाथि सुरक्षित छन्। स्वर्गदूतहरू परमेश्वरको इच्छा र वचनप्रति लगातार आज्ञाकारितामा सुरक्षित हुन्छ। स्वर्गदूतहरू परमेश्वरको इच्छा र वचनप्रति आज्ञाकारी भएर सुरक्षित छन्। हाम्रो सुरक्षा पनि उहाँको वचन र उहाँको आज्ञाकारितामा हो। हित पतित स्वर्गदूतहरूले परमेश्वरको व्यवस्थाको अवज्ञा गरे। आदम र हवाले प्रभुको आज्ञा पालन गरुन्जेल तिनीहरू सुरक्षित थिए। तिनीहरू आज्ञा पालन नगरेका कारण नै पतन भए। आदम र हवाको जीवनमा हामीले हेऱ्यौँ भने पनि जति बेलासम्म परमेश्वरको वचनको आज्ञा पालन गरिरहे उनी त्यति बेलासम्म उनी सुरक्षित भए। जब उनीहरूले परमेश्वरको वचनको आज्ञालाई उल्लङ्घन गरे, उनीहरूले आफ्नो जीवनमा असुरक्षित महसुस गरे। उनीहरूकोमा डर, त्रास र भयले बास गरे, प्रवेश पायो। त्यसकारण आज्ञाकारिताको जीवन चाहिँ एकदमै महत्त्वपूर्ण छ। आज्ञा पालन स्वतन्त्र इच्छा शक्तिका सबै प्राणीहरू एउटै आधारभूत नियम वा आज्ञा अन्तर्गत छन्। त्यो नियम प्रेमपूर्ण र इच्छुक आज्ञाकारिता हो। आज्ञा पालन गर्नेलाई अनन्त समय अनन्त जीवन दिएको छ। यहाँ सूचीबद्ध गरेका प्रसङ्गहरूको विचारले देखाउँछ। परमेश्वरले यसो भन्दै आफ्ना मानिसहरूमाथि यो जिम्मेवारी राख्नुहुन्छ। तिनीहरूले उहाँको वचन पालन गरे भने उहाँ तिनीहरूको परमेश्वर हुनुहुनेछ र तिनीहरू उहाँका मानिसहरू हुनेछन्। येशूले सिकाउनुभयो, उहाँका भेडाहरू हुनुका प्रमाणहरू यिनै हुन्। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, तिनीहरूलाई म चिन्छु, तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्। कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। दुवै पदहरूले विश्वासीको सशर्त सुरक्षा सिकाउँछन्। गोठालाको स्वर सुनेर उहाँको पछि लागेर तिनीहरू अनन्त जीवन प्राप्त गर्छन्, कहिले नष्ट हुने छैनन्। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, तिनीहरूलाई म चिन्छु, तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म अनन्त जीवन दिन्छु, तिनीहरू कहिले नष्ट हुने छैनन्। यो प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन हो। प्रभु येशूको स्वर सुन्ने, प्रभुका आउने, प्रभुको नजिकतामा आउने, उहाँको वचनको आज्ञा पालन गरेर जिउने व्यक्तिहरू नष्ट हुँदैनन्, पतनमा जाँदैनन्। तर जब माथि अघि नै हामीले धर्मत्यागका कारणहरू हेऱ्यौँ, त्यस्ता प्रकारको कुराहरू जब मान्छे गर्न थाल्छन् अनि मानिसहरू चाहिँ पतनतिर जान्छन्। येशूले सिकाउनु भएका उहाँका भेडाहरू हुनुको प्रमाणहरू यिनै हुन्। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, तिनीहरू म चिन्छु, तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म अनन्त जीवन दिन्छु, तिनीहरू कहिल्यै नष्ट हुने छैनन्। भेडाहरू हुनुको प्रमाणहरू। पहरेदारको कर्तव्यभित्र र बाहिरबाट दुष्ट र धर्मीहरूलाई सतर्क गराउनु हो। पहरेदार भनेको चाहिँ गोठालाहरू धर्मीहरूलाई धार्मिकताबाट नफर्कन र अधर्म नगर्न सतर्क गराएको छ। ऊ आफ्ना पापमा मर्यो भने उसका सबै धार्मिकता याद गरिने छैन। यो एउटा सिद्धान्त पुरानो नयाँ दुवै करारमा देखिन्छ। पहरेदारले विश्वासीलाई प्रभुमा लागिरहन, विश्वासमा स्थिर रहन अर्ती दिन्छ।
उसले जसै प्रभुको वचन पालन गर्छ, धर्मत्याग र विश्वास त्याग विरुद्ध उसको सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको छ। पहरेदार भनेको चाहिँ गोठालाहरू, विशेष गरेर सेवाको काम गर्ने व्यक्तिहरूले चाहिँ आफ्ना भेडाहरूलाई विश्वास त्याग गरेर जानबाट होसियारी गराउने काम एउटा गोठालाको हुन्छ। आफै पनि आफ्नो विश्वासमा रहिरहनु पर्यो, स्थिर हुनु पर्यो, दृढ विश्वासमा जिउनु पर्यो, मुक्तिको निश्चयतामा हिँड्नु पर्यो। त्यसै गरेर आफ्ना भेडाहरूलाई पनि उसले पहरेदारले त्यस्तो हुनबाट जोगाउनको निम्ति बार बार होसियारी गराउने गर्ने काम उसको जिम्मेवारी हो। कुनै विश्वासले धर्म त्याग गर्नु वा विश्वासबाट पतन हुनु पर्दैन, किनकि प्रभु येशू हाम्रो पक्षमा बोली दिनुहुने अन्तर्विन्तीकर्ता हुनुहुन्छ। पवित्र आत्मा हाम्रा सल्लाहकार, हामीभित्र बास गर्नुहुने गर्नुहुन्छ। प्रभु हामीलाई दृढ निश्चय गरी यसरी दिनुहुन्छ, उहाँले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ, जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामुन्ने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ। कुनै विश्वासले धर्म त्याग गर्नु वा विश्वासबाट पतन हुनु पर्दैन, किनकि प्रभु येशू हाम्रो पक्षमा बोलिदिनुहुने अन्तर्विन्तीकर्ता हुनुहुन्छ। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो पक्षमा बोल्ने हुनुहुन्छ, उद्धारकर्ता। भनेपछि हामीले धर्म त्याग, विश्वास त्याग गरेर पछि जानु पर्दैन। तर यो कुरालाई थाहा गर्दा गर्दै पनि यो कुरा गर्नबाट कोही मान्छे चुकेर पछि पतनतिर लाग्छ भने त्यसको जिम्मेवारी ऊ त्यही व्यक्ति आफ्नै जिम्मेवारी हुन्छ। तर हामीलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ, येशू ख्रीष्टले जिम्मेवारी दिनुभएको छ। कोही व्यक्ति त्यसरी पतनतिर जाँदैछ, त्यसरी विश्वास त्याग गरेर जाने बाटोमा, मार्गमा ऊ गइरहेको छ भने त्यो व्यक्तिलाई होसियारी गराउने, चेतावनी दिने, त्यो व्यक्तिलाई सम्झाउने, बुझाउने काम र कर्तव्य जिम्मेवारी चाहिँ हरेक गोठालो, हरेक व्यक्तिलाई दिएको छ। त्यति गर्दा गर्दै पनि ऊ चाहिँ त्यतैतिर जान्छन् भने त्यसको जिम्मेवारी चाहिँ त्यो पहरेदार हुँदैन, त्यो आफ्नै त्यही व्यक्ति नै जिम्मेवारी हुन्छ। त्यस कारणले गर्दा हामीले थाहा गर्नुपर्ने कुरा, हामीले थाहा गर्ने कुरा चाहिँ अब मुक्ति, उद्धार परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा हामीलाई दिइसक्नु भएको छ। मुक्ति र उद्धार हामीले पाइसकेका छौँ। त्यो मुक्ति र उद्धारमा रहिरहने, त्यसलाई बचाइराख्ने काम चाहिँ तपाईँ र मेरो हो, हरेक इसाईको, हरेक क्रिस्चियनको। त्यसलाई लत्याएर, त्यसलाई त्यागेर कोही व्यक्ति आफ्नै मार्गमा, अब आफ्नै बाटोमा कुमार्गतिर लागेर ऊ नष्टको नष्ट, ऊ नरकको बाटो, विनाशको बाटोतिर ऊ जान्छन् भने त्यसको लागि ऊ आफै जिम्मेवारी हुन्छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। र मुक्तिले आफ्नो पाएको मुक्तिमा दृढ निश्चय विश्वासमा जिउनुपर्छ, होसियारी हुनुपर्छ र त्यसलाई सुरक्षित राख्ने काम चाहिँ तपाईँ मेरो हो। हुन्छ, यो मुक्तिको निश्चयतामा केही कुराहरू छन् भने तपाईँले सोध्न सक्नुहुन्छ। मुक्तिको निश्चयता भन्ने कुरामा।
सर मलाई त्यो सर कता जानु?
हजुर हजुर, भन्नुहोस् त बहिनी, भन्नुहोस् त, को बोल्नुहुन्छ?
त्यो येशू क्रिस्टको जन्मको बारेमा चाहिँ मत्तीमा चाहिँ अब घरमा जन्मिएको भनेर भनेको छ, अनि लुकामा चाहिँ फेरि गोठमा भनेर लेखेको छ नि सर। अनि त्यसमा चाहिँ किन त्यस्तो भएको भनेर सोध्नु पर्यो भनेर नि।
किन त्यस्तो भएको होला? तपाईँलाई कस्तो लाग्छ?
मलाई नै नआएर सर, त्यो अब गोठमा, यता गोठमा लेखेको छ अनि यता चाहिँ अब घरमा छ, अनि किन त्यस्तो भएको होला भन्ने भइरहेको छ अनि।
अब त्यो हजुर भन्नु भन्नु।
अब अब बाइबल त हुन त परमेश्वरको प्रेरणादेखि नै लेख्नु त लेखेको हो, र पनि किन त्यस्तो भइरहेको भनेर चाहिँ म कन्फ्युज भइरहेको छु।
हो हो। किन त्यस्तो भएको होला? अरूले केही भन्न सक्नुहुन्छ? हाम्रो एकजना बहिनीले त्यहाँ प्रश्न राख्नु भएको छ, रिना राई भन्ने बहिनीले। किन त्यस्तो परमेश्वरको वचनमा त्यसरी किन चाहिँ फरक देखियो? कसैले केही भन्न सक्नुहुन्छ? अब हामीले धेरै राम्रो कुरा सोध्नु भएको छ। अब यो मत्ती, मर्कुस, लुका, यूहन्ना यो चारवटा सुसमाचारको पुस्तक हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले चारवटा पुस्तकबाट वचन अध्ययन गर्दै गर्दा चारवटा पुस्तकमै भएको घटनालाई अध्ययन गर्दै गर्दा हामीले चाहिँ चारैवटा पुस्तकलाई अझ विशेषतः हामीले तीनवटा पुस्तकलाई सँगै राखेर अध्ययन गर्नुपर्छ। मत्ती, मर्कुस, लुकाको यो तीनवटा पुस्तकलाई, किन भन्दाखेरि यो तीनैवटा पुस्तकले प्रभु येशू ख्रीष्टको जन्मका कुरादेखि लिएर आश्चर्य कर्मका कुरादेखि लिएर येशूको जीवन मृत्युका कुराहरू धेरै गहिरो प्रकारले बताएको छ। र यो मत्ती, मर्कुस, लुका, यूहन्ना यो चारैवटा सुसमाचारहरूमध्ये सबैभन्दा पहिले लेखेको चाहिँ कुन चाहिँ सुसमाचार हो थाहा छ है तपाईँहरूलाई? सबैभन्दा पहिला लेखिएको सुसमाचार चाहिँ मर्कुस हो। मर्कुसको सुसमाचार, यद्यपि नयाँ करारमा मत्तीको सुसमाचार अगाडि राखिएको छ, सुरुमा मत्ती राखिएको छ, तर सबैभन्दा पहिला लेखेको चाहिँ मर्कुस हो। अब मर्कुसको पुस्तकलाई कतिपय विद्वानहरूको भनाइ विचार के छ भन्दाखेरि यो मत्ती र लुकाले चाहिँ मर्कुसको पुस्तक पढ्दै कसरी लेखे त भन्दाखेरि मर्कुसको पुस्तक पहिला लेखियो, मर्कुसले पहिला लेखे, त्यो मर्कुसको पुस्तकलाई पढ्दै मत्ती र लुकाले लेखे भन्ने कुराहरू हामी पाउँछौँ। त्यसकारण गर्दा यो तीनवटा पुस्तकमा मिल्दोजुल्दो कुराहरू हामी पाउँछौँ र केही कुराहरू तलमाथि भएको पनि हामी पाउँछौँ। त्यसकारण गर्दा त्यो अरूको पुस्तक, अरूले लेखेको पुस्तकहरू पढ्दै लेख्ने क्रममा चाहिँ अथवा त्यसलाई सारांशित गर्दै लेख्ने क्रममा चाहिँ जुन मर्कुसले लेखेको कुराहरूमा कुनै शब्द थपे होला या त कुनै शब्द घटाए होला, तर मुख्य कुरो जुन छ भन्न खोजेको त्यो विषयवस्तु चाहिँ फरक नपारिकन मत्ती र मर्कुसले लेखे। त्यस कारण गर्दा केही कुराहरू फरक भएको हुनसक्छ भन्ने विद्वानहरूको भनाइ छ। बुझ्दै हुनुहुन्छ है बहिनी? जस्तै उदाहरणको लागि कुनै व्यक्तिले एउटा कविता या त कथाको पुस्तक लेख्यो। अब मैले पनि अर्को नयाँ पुस्तक लेख्दैछु। नयाँ पुस्तक लेख्दैछु भन्दाखेरि उदाहरणको लागि कुनै पनि लेखकहरूले पुस्तकहरू लेख्ने क्रममा कुनै विषयवस्तुको बारेमा लेख्दै गर्दाखेरि, कुनै सैद्धान्तिक कुराहरूको बारेमा लेख्दै गर्दाखेरि सबै कुरा उनले आफ्नो मनमा जे जानेको छ त्यही लेख्दैन। किताब लेख्ने लेखकहरूले के गर्छन् त भन्दाखेरि अरू धेरै लेखकहरूको पुस्तकहरू पढ्छन्, त्यो विषयमा के भनेको छ भनेर अनुसन्धान गर्छन्, पढ्छन्, अनि उनीहरूले तिनीहरूले लेखेको कुराहरूलाई पनि आफ्नो पुस्तकमा लेख्छन्। त्यसरी लेख्दै गर्ने क्रममा त्यो जुन पुस्तक हो त्यो व्यक्तिले पढेर लेखेको छ ठ्याक्कै त्यस्तो नभएर कहिलेकाहीँ शब्द तलमाथि हुन सक्छ, तर भन्न खोजेको विषयवस्तु चाहिँ त्यही नै हो, विषयवस्तु फरक चाहिँ हुँदैन। अनि पुस्तक लेख्ने प्राय लेखकहरूले त्यो प्रकारले पुस्तक लेख्छन्। त्यस कारणले गर्दा मर्कुसको पुस्तक सबैभन्दा सुसमाचारको पुस्तकहरूमध्ये सबैभन्दा पहिला लेखियो। त्यो पुस्तक लेखिएको पुस्तकलाई, मर्कुसको पुस्तकलाई मत्ती र मर्कुसले लुकाले धेरै वर्षपछि पढे र उनीहरूले पनि येशूकै जीवनको बारेमा लेख्दाखेरि सायद उनीहरूले केही शब्दहरू थपेका थिए या त केही शब्दहरू घटाएका थिए।
त्यस कारणले गर्दा सुसमाचारकै पुस्तक भए पनि, येशूकै बारेमा लेखेको भए पनि, त्यो कारणले गर्दा त्यो लेखकहरूको केही त्रुटिको कारणले गर्दा ती कुराहरू हुन आएको हुनसक्छ भन्ने विद्वानहरूको भनाइ छ। अनि बहिनीले सोध्नुभए जस्तै एउटा त्यो गोठ र घरको कुरा मात्रै होइन, मत्तीको र सुसमाचार पुस्तकमा धेरै कुराहरू धेरै ठाउँमा फरकहरू छन्। त्यो चाहिँ पढ्नुपर्छ, पढेपछि मात्रै त्यस्ता कुराहरू हामी पत्ता लगाउँछौँ। जस्तै उदाहरणको लागि एउटा उदाहरण म तपाईँलाई दिइहाल्छु। मत्तीको पुस्तक 17 अध्यायको 1 पद कसैले पढिदिनुहोस् त। त्यस्तै फरक कुराहरूको पनि म तपाईँलाई बताइदिन्छु। मत्ती 17को 1 पद, अर्कोले लुका 9को 28 पद पढिदिनुहोस्।
मत्ती 17को 1 पद। यसको 6 दिनपछि यीशुले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि लगेर अलग्गै लैजानुभयो। आमेन।
कति दिनपछि अरे? यसको कति दिनपछि?
6 दिनपछि।
6 दिनपछि। अब लुका 9को 28 पढ्नुहोस् त कसैले।
28 सर।
हजुर हजुर।
लुका 9को 28। यी कुराको प्राय 8 दिनपछि पत्रुस, यूहन्ना र याकुबलाई आफूसित लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो।
कति दिनपछि भनेको छ?
8 दिनपछि सर।
6 दिन उता 6 दिन भन्यो मत्तीले, यता लुकाले 8 दिन भन्यो। किन फरक भयो? घटना त उही हो नि त, होइन? घटना त उही हो, तर मत्तीले भन्यो 6 दिनपछि लिएर जानुभयो, लुकाले भन्यो 8 दिनपछि। यस्तै यस्तै धेरै धेरै कुराहरू हामी फरक पाउँछौँ। तर कहिलेकाहीँ हामीलाई अघि बहिनीले भने जस्तै परमेश्वरको वचनमा पनि यस्तो हुन्छ र, यसरी तलमाथि हुन्छ र भन्ने प्रश्नहरू हाम्रो जीवनमा आउन सक्छ। तर विशेष गरी अघि मैले भने मुख्य भन्न खोजेको विषयवस्तु फरक छैन, तर त्यो लेख्दाखेरि मर्कुसको पुस्तकबाट लुका र मत्तीले पढेर लेख्दाखेरि सायद केही थपघट गरे होला भन्ने चाहिँ विद्वानहरूको भनाइ हो।
सर फरक पनि म त फरक पनि कति त्यो दुईटा पढ्दा त अब यता मत्तीमा चाहिँ मैले पढेको थिएँ कि त्यो येशूको जन्मिने बित्तिकै येशूलाई चाहिँ अब उता हेरोद राजाको डरले चाहिँ भगाएको जस्तो लागेको थियो।
हो।
अनि यता चाहिँ फेरि अब उनलाई चाहिँ यता फेरि लुकामा हेऱ्यो भने चाहिँ उसलाई मन्दिरमा अब जन्मिएको को लागि जन्मिएर अनि अर्पणको लागि चाहिँ मन्दिरमा लगेको थियो भने त अनि कसो धेरै फरक जस्तो लागेको थियो सर। अनि अब बुझ्नु सक्यो। सरलाई धन्यवाद।
हो, एकदमै एकदमै। मिश्र के भन्छ, मत्तीले चाहिँ हेरोदले त्यहाँ 2 वर्षभन्दा मुनिको बच्चालाई मार्न लगाएको कारणले गर्दा युसुफले त्यहाँ लिएर मिश्र देश भागेको छ, होइन? अनि पछि हेरोदको छोरा अर्खिलाओस राजा भएको बेलामा के भन्छ लिएर आउँछ। अनि लुकाले फेरि हो उतातिर त्यो भन्छ। त्यस कारण यस्ता कुराहरू फरक हामी देख्छौँ। यसो हेर्दाखेरि फरक देखिन्छ, तर विषयवस्तु चाहिँ भन्न खोजेको चाहिँ कुरा त्यही नै हो, त्यसमा चाहिँ फरक हुनु हुँदैन। अब वास्तवमा घरभन्दा पनि अब घरभन्दा पनि मेरो व्यक्तिगत विचार, मेरो बुझाइ चाहिँ गोठ नै हो।
हुन्छ सर, धन्यवाद।
किन भन्दाखेरि त्यहाँको परिस्थिति, त्यहाँको अवस्था हेर्दाखेरि अब त्यो चाहिँ गोठ नै थियो भन्ने कुरा चाहिँ त्यहाँनिर मलाई पनि त्यहाँनिर विश्वास छ, होइन? गोठालाहरू छक्क परेको, गोठालो डराएको अवस्थाले येशू ख्रीष्ट चाहिँ निश्चित रूपमा गोठमै जन्मनु भएको हो भन्ने चाहिँ हो। तर मैले अघि नै भने फेरि यो चाहिँ लेख्ने क्रममा मर्कुसको पुस्तकबाट उनीहरूले पढ्दै लेख्ने क्रममा अनि एकले अर्कालाई के भन्छ पढ्दै लेख्ने क्रममा चाहिँ सायद त्यो शब्दमा त्यो फरक गर्न गएको हो।
सर।
तर वास्तवमा अब नयाँ करार त ग्रिक भाषामा लेखिएको हो। त्यसो भए ग्रिक भाषामा पढ्दै गर्दा चाहिँ ग्रिक भाषाले चाहिँ ग्रिक शब्दले चाहिँ घरभन्दा पनि गोठलाई नै जोड दिन्छ। त्यस कारण म सुन्छु ल एकैछिन।
सर।
ग्रिक शब्द रुथ शब्द भने चाहिँ नयाँ करार बुझ्दा ग्रिक हो, ग्रिक र अरामिक हो। अनि ग्रिक शब्दबाट चाहिँ घरभन्दा पनि ग्रिक भाषाको रुथ शब्दले चाहिँ गोठलाई नै जनाउँछ। त्यस कारण यतातिर घर भने पनि हामीले बुझ्नुपर्ने चाहिँ गोठ नै हो। हस्, भन्नुहोस् त बहिनी, अर्को कोही के भन्ने हुनुहुन्छ?
सर, यस्तो नि के अरे, गोठालाहरूले चाहिँ नि खबर पाउने बित्तिकै, स्वर्गदूतबाट खबर पाउने बित्तिकै त्यो रातै गएर चाहिँ उनीहरूले चाहिँ कोर्टमा भेट्यो होइन। अनि ज्योतिषीहरूले चाहिँ हेरोद राजाले त्यहाँनिर भने जस्तै जन्मिसकेको 2-3 दिनमा भेट्यो कि सर, त्यही भएर चाहिँ उसले घरमा पनि भेट्नु सक्छ होइन। अब नानी जन्मिसकेपछि त हाम्रो पनि त हस्पिटलमा नै त राखिराख्दैन नि त।
अब त्यो कुरा चाहिँ छुट्टै त्यो कुरा हो। त्यो सायद अब हुन सक्छ।
होइन, जन्मिसकेर चाहिँ भेटेको नि त ज्योतिषीहरूले, त्यति बेलासम्म घरमा सिफ्ट भइसकिसकेको हुनसक्छ नि भनेको के।
हजुर हजुर। त्यो हुनसक्छ, त्यो अब हजुरको विचार हो। तर बहिनीले सोधेको प्रश्न चाहिँ अब गोठ र घर किन आयो भन्ने कुरामा चाहिँ वास्तवमा येशू जन्मेको चाहिँ गोठमा आयो। तपाईँले भने जस्तै अब केही समयपछि घरमा सिफ्ट भयो भन्ने कुरा चाहिँ छुट्टै हो, होइन? तर येशू ख्रिस्ट जन्मिएको चाहिँ गोठमा हो। गोठालाहरू चाहिँ त्यतिखेर गोठमै थिए अनि येशू जन्मेको बेला मुनि छक्क परेको कुराहरू त्यहाँनिर छ। तर मेन कुरो चाहिँ के हो भन्दाखेरि त्यो हजुरले भनेको कुरा ठिकै हो हजुरको विचारअनुसार, तर ग्रिक शब्दको रुथ शब्द अनुसार चाहिँ गोठ नै हो। त्यो कुरा हामी त्यसरी बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ मैले किन भने गोठ र घर किन आयो भन्दाखेरि अर्को कुरा चाहिँ अघि नै मैले भने मर्कुसको पुस्तक पढ्दै यो लुका र मत्तीले लेखेको कारणले गर्दा केही शब्दहरू तलमाथि गरेका हुन सक्छन् भन्ने कुरा चाहिँ विद्वानहरूको भनाइ छ। हस्, धन्यवाद। अरू केही छ भने सोध्नु होला।
हजुर सर, एउटा कुरा भन्नु लागेको।
हजुर, भन्नुहोस्।
हजुर। सर, सेवकाईको दौरानमा हामी इन्डियातिर जाँदाखेरि, इन्डिया हिमाचलमा जाँदाखेरि सर, हिमाचलमा के देख्यो भनेदेखि मान्छे घरमै बस्ने अनि घरैमा नै उनीहरूले गाईहरूलाई एउटा घरै जस्तो गरेर राखिरहेको हामीले देख्यौँ।
हजुर।
एकदमै घर जस्तो गरेर सफासँगले अनि पुरै घर वरिपरि लिपेको, माथि छाना जस्तो भएको अनि कोठा भएको यस्तो प्रकारले राखेको, एकदमै साफ सफासँगले।
हजुर।
अनि त्यो गाईलाई चाहिँ बिहानै पछि बेलुका बिहान बिहान बाहिर निकालेर नुहाउने अनि धुने अनि त्यो गोबर गाई बसेको मुनि उनीहरूले लिप्ने कामहरू गरेको हामीले देख्यौँ। सायद हुनसक्छ सर, त्यसरी नै राखेको पो थियो कि भन्ने कुरा पनि आयो कि।
त्यो एकदम ठिक छ। अब म त झन् ठिक छ, धेरै धन्यवाद त्यसको लागि। म चाहिँ पढेको सर्लाहीमा हो। सर्लाहीको अब यो प्रेम दयाल प्रधान भन्ने कतिजना सुन्नु भएको छैन। नेपालको सबैभन्दा पहिलो क्रिस्चियन होस्टेल खोल्ने मान्छे प्रेम दयाल प्रधान। अनि त्यहाँबाट पढेर आएकाहरू धेरै छन् अहिले सेवाकाईमा पनि। धेरै आर्थिक रूपले धेरै प्रकारले उनीहरू विभिन्न क्षेत्रमा उनीहरू राम्रै गरिरहेका छन्। त्यहाँनिर त्यो होस्टेलमा 60वटा भैँसी, 60वटा त भैँसी मात्रै थियो। 30-35वटा चाहिँ त्यो के भन्छ गाई गोरुहरू थियो भनौँ न। अनि उनीहरू त्यो भैँसीहरूलाई त्यो गोठै भनौँ, यहाँ म्यामले भन्दै भने जस्तै, हाम्रो म्यामले भने जस्तै त्यो गाई भैँसी राख्ने, गोरु राख्ने घर चाहिँ नि गोठ जस्तो थिएन, घर नै हो। अनि उनीहरूलाई खुवाउने त्यो दाना पानी खुवाउने पनि सिमेन्टकै नै के भन्छ डुड बनाएको हुन्थ्यो। त्यो घाँस पराल चाहिँ काटेर त्यही नै हाल्थ्यो, पानी पनि त्यही हाल्थ्यो। अनि त्यहाँनिर त्यो सरसफाइ गर्नलाई मात्रै 10-12 जना त्यो तराईवासी मधेसी दाजुभाइहरू राखेको थियो। अनि त्यो चाहिँ मैले प्रत्यक्ष रूपमा देखेको छु। त्यस कारण उहाँले भन्नु खोज्नु भएको चाहिँ घर र गोठ। अब त्यति बेलाको समयमा येशू जन्मिँदाखेरि यहुदीहरूको चलन अनुसार कस्तो प्रकारको अवस्था थियो। अब भन्दाखेरि इजरायलीहरू त्यति बेला चाहिँ इजरायलमा चाहिँ भेडा गोठ भेडाहरू पाल्ने चाहिँ चलन थियो। अब यो तपाईँले ल्याउनु भएको कारणले गर्दा मैले अलिक विस्तृत अब यो भेडाहरू उनीहरू कसरी पाल्थे भन्ने कुरा मैले अलिक बताउन चाहेँ। उनीहरूले चाहिँ हो तपाईँले भने जस्तै उनीहरूले चाहिँ राम्रोसँग व्यवस्थापन गरिरहेको हुन्थे। त्यति मात्र होइन, उनीहरूले चाहिँ भेडाहरू चाहिँ चराउन कहाँ लान्थे अरे भन्दाखेरि एकदमै एकदमै त्यो हिउँ परेको ठाउँमा, पहाडी इलाकामा लान्थे। अनि त्यही जङ्गलमै सुत्ने हो, त्यो जङ्गलमै बस्ने हो, अनि त्यही नै उनीहरू खर्क लगाउँथे। अब घरमा अघि म्यामले भने जस्तै राम्रोसँग गोठ पनि बनाएको हुन्थ्यो, तर प्रायः जसो चाहिँ उनीहरूको चाहिँ जङ्गलमा, त्यो पनि एकदमै एकदमै हिमाली त्यस्तो उच्च स्थानमा उनीहरूले चढाउन लान्थे। अनि त्यहाँ नै त्यही कारणले गर्दा उसमा त्यो गोठालोको कुरा आउँदाखेरि, भेडाको कुरा आउँदाखेरि त्यो पृष्ठभूमि आउँछ। अनि कतिपय अवस्थामा त बच्चा त्यही जन्म के भन्छ जङ्गलमै जन्मिन्थ्यो। अनि त्यो बच्चा जन्मिन्छ कहिले जन्मिन्छ भनेर गोठालाहरू चाहिँ रातभरि नसुतिकन त्यो भेडालाई हेरिराख्नु पर्थ्यो अरे, ताकि अब त्यो भेडाले जन्माउने बित्तिकै बच्चालाई त्यो स्याहार्न पाएन भने बच्चा मर्न सक्थ्यो। त्यो गर्दा गोठालाहरू चाहिँ त्यति साह्रो पहरेदार भएर उनीहरू बस्थे, उनीहरू सुत्दैन थिए। अब यहाँ येशू जन्मिँदाखेरि पनि यो गोठालाहरू नसुतिकन बसेको अवस्था भनेको चाहिँ उनीहरू गोठालाहरू एकदमै सेन्सिटिभ, उनीहरू एकदमै अब भेडाहरूले चाहिँ जति बेला पनि बच्चा जन्माउन सक्छ, त्यसलाई हेरविचार गर्नु पर्छ भनेर चाहिँ कति रात चाहिँ उनीहरू नसुतेका हुन्थे। त्यस्तो प्रकारले उनीहरूले चाहिँ सुरक्षा दिन्थे इजरायली हिब्रूहरूको कन्टेक्समा, सन्दर्भमा हेर्ने हो भने। त्यस कारण उनीहरूको आय स्रोत भनेको उनीहरूको कमाई, आर्थिक आयोजनको काम नै भेडाको ऊनबाट। अहिले पनि इजरायलमा भेडा पालन गर्ने चलन छ, अहिले पनि छ। अनि त्यति बेला चाहिँ उनीहरूको आय स्रोतको त्यो बाटो थियो। त्यस कारण अब यहाँ म्यामले भने चाहिँ त्यो कुरामा म कति हदसम्म म सहमति छु। उनीहरूले चाहिँ गोठ चाहिँ एकदमै राम्रोसँग सजाएको हुन्थ्यो, बनाएको हुन्थ्यो, किनभने उनीहरूको मेन आय आर्जनको स्रोत भनेको नै भेडाको ऊनबाट थियो। त्यति मात्र होइन, अनि माछा बेच्ने काम थियो उनीहरूको। त्यो कारणले गर्दा उनीहरूले त्यो प्रकारको गरेको हुन सक्छन्, त्यो प्रकारले राखेका हुन सक्छन्। अनि भेडाहरूलाई चाहिँ उनीहरूले राम्रोसँग के भन्छ पालन पोषण गरेका हुन सक्छन् र अरू राम्रो घर बनाएर पनि राखेको हुन सक्छन्। त्यस कारण अघि रिना म्यामले सोधे जस्तै, रिना बहिनीले सोधे जस्तै गोठ चाहिँ गोठ नै हो, तर त्यो चाहिँ अहिलेको हाम्रो गोठ जस्तो चाहिँ होइन। अब हाम्रो गोठ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो त वास्तवमा गोठै हुँदैन। अब कति ठाउँमा गोठ भनिन्छ, तर त्यो गोठ चाहिँ गोठ जस्तो हुँदैन, एकदमै हिलो मैलो फोहोर त्यस्तो खालको हुन्छ। तर गोठ चाहिँ वास्तवमा गोठ भन्ने बित्तिकै हाम्रो कन्टेक्समा हामीले जुन प्रकारले राखेका छौँ त्यस्तो प्रकारको होइन कि त्यो चाहिँ गोठ चाहिँ घर जस्तै त्यो सजी सजाउ सफा त्यो प्रकारले उनीहरूले राखेका हुन्थे। त्यो कुरामा म सहमति छु। र इन्डियाको कतिपय ठाउँमा त्यो प्रकारले त्यसरी पालेका हुन्छन्। वास्तवमा पाल्नुपर्ने त्यसरी नै हो। फेरि हुन्छ, धेरै धन्यवाद म्याम यसको लागि, जानकारीको लागि। हुन्छ, अरू केही छ भने भन्नुहोला।
सर अनि त्यो अर्को तपाईँले अस्ति पढाउनु भएको थियो कि म त्यसमा अलिक उयो भएँ।
र हजुर,
त्यो लाजरस र धनी मान्छेको त्यो कथाबाट पढाउनु भएको थियो। अनि धनी मान्छे पनि प्रभुलाई विश्वास गर्ने नै हो कि ऊ चाहिँ होइन भनेर सोध्नु मन परेको थियो।
धनी मानिस र लाजरसको कथा,
हजुर।
धनी मानिस र लाजरसको कथा चाहिँ यो चाहिँ अब त्यो कथा पढिसकेपछि अब यो हाम्रो विषयवस्तु त होइन, सोधिहाल्नु भएको कारणले गर्दा धनी मानिस र लाजरसको कथा बाट वचन सुन्दै गर्दा गर्दै गर्दा चाहिँ त्यो त एउटा इलस्ट्रेसन, एउटा दृष्टान्त हो। अनि नयाँ करारका कतिपय सुसमाचारको घटनाहरू, कथाहरूलाई कतिपय चाहिँ दृष्टान्तहरू छन्। त्यो दृष्टान्तहरू चाहिँ वास्तविक नभइकन त्यो वास्तविक जस्तै त्यो बताएको हुन्छ, तर त्यसले चाहिँ अर्थ विषयवस्तु चाहिँ अर्कै दिन्छ। त्यस कारण यो कथा हो कि यो कविता हो कि यो उखान हो कि यो दृष्टान्त हो कि भनेर पहिचान गर्नुपर्छ सुसमाचारको कतिपय वचनहरू पढ्दाखेरि। यहाँनिर धनी मानिस र लाजरसको कथा पढेर कतिपय अवस्थामा त्यसलाई राम्रोसँग नबुझ्यो भने चाहिँ ए धनी चाहिँ नरकमा जाने रहेछ, गरिबहरू मात्रै स्वर्ग जाने रहेछ भनेर त्यसरी व्याख्या गर्न थाल्यो भने चाहिँ त्यहाँनिर चाहिँ गलत अर्थ लाग्न सक्छ। त्यस कारण मण्डलीमा त धनी पनि हुन्छन्, गरिब पनि हुन्छन्। अब गरिब चाहिँ स्वर्ग जाने, धनी चाहिँ नरक जाने भनेर त्यहाँनिर व्याख्या गर्न थाल्यो भने धनीहरूलाई त गाह्रो हुन्छ नि त। त्यस कारण धनी पनि गरिब पनि जो आत्मामा दरिद्र छ, जो आत्मामा चाहिँ गरिब छ, त्यो व्यक्ति चाहे धनी होस् चाहे त्यो गरिब होस्, यो दुवैजना चाहिँ यदि आत्मामा दरिद्र छ भने नरकमा जान सक्छ। त्यसै कारणले गर्दा चाहे धनी होस् चाहे गरिब मान्छे होस्, आर्थिक रूपले भौतिक रूपले धनी गरिब जोसुकै होस्, आत्मामा चाहिँ धनी हुनु पर्यो। आत्मामा चाहिँ धनी हुने कुरा चाहिँ त्यहाँनिर बताएको छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि गरिब मान्छे एउटा नम्र हृदयका हुन्छ स्वभावैले, किन भन्दाखेरि उसँग केही पनि हुँदैन, उसको आशा भरोसा भनेको नै परमेश्वर हो अल्टिमेटली। तर धनी मानिस को हृदय चाहिँ कस्तो हुन्छ भन्दाखेरि अल्टिमेटली अलिकता घमण्ड किसिमको हुन्छ, अलिकता उसलाई परमेश्वरभन्दा आफूसँग भएको कुरामा उसलाई आस्था हुन्छ। जस्तै उदाहरणको लागि हाम्रै वरिपरि एउटा गरिब, एउटा अलिकता आर्थिकमा कमजोरी भएको मान्छेलाई हामीले सुसमाचार सुनायो भने उसले सजिलैले ग्रहण गर्न सक्छ, उसले सजिलैले स्वीकार गर्न सक्छ, उसले सिधै उसले नकार्न सक्दैन। तर धनी मानिसलाई हामीले सुसमाचार सुनायो भने उसलाई परमेश्वर चाहिँदैन। उसलाई सुसमाचार सुनायो भने भई रुपियाँ पैसा छ भन्ने बित्तिकै ऊ अस्पताल पुग्न सक्छ, भन्ने बित्तिकै उसले उपचार गर्न सक्छ, उसलाई परमेश्वर त्यति चाहिँदैन। त्यस कारण यहाँनिर चाहिँ धनी मानिसको हृदय र गरिब मानिसको हृदय कस्तो हुन्छ, उनीहरूको मन कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर चित्रण गर्न खोजेको, अनि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हुन्छ बहिनी, बुझ्नुभयो है? अब गरिब मानिस गरिबै भएको कारण स्वर्ग जाने, धनी मानिस धनी भएकै कारण नरक जाने होइन।
हजुर।
जसको आत्मामा दिन्छ, जो प्रभुप्रति नम्र छ, त्यो मान्छे चाहिँ स्वर्ग जाने हो। तर त्यहाँनिर चाहिँ गरिब मानिस चाहिँ स्वर्ग गएको, अब्राहमको काखमा भएको, तर धनी मानिस चाहिँ नरकमा गएर तर्पेको कुरा छ। अनि त्यसले चाहिँ सुसमाचारको कुरा पनि बताउँछ फेरि, होइन? गरिब धनी मान्छे गए, धनी मानिस चाहिँ, धनी मानिसको आत्मा चाहिँ ऊ मलमलको लुगा लाउँथ्यो, एकदम महँगो लुगा लाउँथ्यो, ऊ मर्यो, मरेर ऊ चाहिँ उसको आत्मा चाहिँ नरकमा गएको छ, होइन? नरकमा तडपिरहेको छ। अनि गरिब मानिस चाहिँ मऱ्यो, ऊ चाहिँ अब्राहमको काखमा छ। अनि यो घटनाले अर्को शिक्षा के पनि दिन खोजेको भन्दाखेरि सुसमाचार चाहिँ हामीले सुनाउनु पर्छ। मरिसकेपछि सुसमाचार सुनाउन सकिँदैन। त्यो नरकमा गएको धनी मानिसको आत्माले चाहिँ भनिरहेको छ, त्यो लाजरसलाई भन कि मेरो 5वटा दाजुभाइहरू छन्, म जस्तै उनीहरू नरकमा आउँछन्, त्यो नरकमा नआओस्, म चाहिँ तडपिरहेको छु, अनि मेरा मानिसहरू चाहिँ नरकमा नआउन्, सुसमाचार सुनाउन पठाइदिनुहोस् भन्ने अब्राहमसँग प्रार्थना गरिरहेको छ। त्यस कारण यो घटनाले अर्को शिक्षा के पनि दिन्छ भन्दाखेरि हामीले सुसमाचार सुनाउनलाई हामी पछि हट्नु हुँदैन। सुसमाचार चाहिँ हामीले सुनाउनु पर्छ। हामी जीवित हुँदा नै सुसमाचार सुनाउनु पर्छ अनि मानिसलाई प्रभुमा ल्याउनु पर्छ। मरिसकेपछि धनी मान्छे पनि मर्छ, गरिब मान्छे पनि मर्छ। मरिसकेपछि मान्छेको निम्ति दुईटा ठाउँ निश्चित हो, कि त नरक कि त स्वर्ग। धनी पनि मर्छ, गरिब पनि मर्छ। येशू ख्रीष्टलाई विश्वास गरेर मर्ने मान्छे स्वर्गमा निश्चित रूपमा जान्छ। येशूलाई विश्वास नगरेर मर्ने मान्छे नरकमा जान्छ। अनि त्यो घटनाले एउटा नरकको चित्रण पनि गर्छ। नरक चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ अशान्ति हुन्छ, जहाँनिर चाहिँ आगो दन्किरहन्छ, जहाँ चाहिँ किरा स्याउ स्याउ परिरहन्छ। त्यस कारणले गर्दा त्यो नरकमा गइसकेपछि त्यहाँनिर सुसमाचार सुनाउन जान्छु भनेर सुनाउन जान पाइँदैन। सुसमाचार सुनाउने भनेको चाहिँ जीवित हुँदा नै, मरिसकेपछि कि त स्वर्ग कि त नरक निश्चित हो। यहाँनिर चाहिँ एउटा स्वर्गको चित्रण छ, एउटा नरकको चित्रण छ। अनि हामीहरूको मनमा पनि जहिले पनि त्यो प्रकारको चित्रण चाहिँ आइराख्नुपर्छ। जस्तै उदाहरणको लागि हामी कलेजमा पढौँला होइन, कोही सेवाकाईमा सुसमाचारमै खटेका होला, कोही चाहिँ खेतमा काम गर्दै गरेका होला। तपाईँसँग खेतमा काम गर्ने मान्छे तपाईँको मनमा, हाम्रो मनमा चाहिँ के चित्रण आउनु पर्यो भन्दाखेरि म सँगसँगै यो काम गर्ने साथी, कलेजमा पढ्ने साथी मरेपछि यो मान्छेको आत्मा चाहिँ त्यो ठाउँमा पुग्छ जुन ठाउँ चाहिँ एकदम डरलाग्दो हो। यदि त्यो चित्रण हाम्रो जीवनमा भयो भने हामी सुसमाचार सुनाउन डराउँदैनौँ। त्यो चाहिँ हामीले त्यस कारण गर्दा यो धनी र गरिबको कुराले चाहिँ यहाँनिर चाहिँ हामीले मेन त्यो सुसमाचारको कुरा, स्वर्ग र नरकको चित्रणको कुरा र धनी मानिस चाहिँ परमेश्वरमा आउन कति कठिनको कुरा, गरिब मानिसहरू चाहिँ कति नम्र हुन्छन् भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। तर धनी धनी भएकै कारणले नरक जाने, गरिब गरिब भएको जाने कारण स्वर्ग जाने कुरा चाहिँ होइन। त्यसरी बिहा गर्यो भने चाहिँ गलत हुन सक्छ, फेरि गलत हुन्छ। हस् बहिनी,
हुन्छ सर, धन्यवाद तपाईँलाई।
त्यस कारण गर्दा हामी सुसमाचार सुनाउनसँग डराउनु हुँदैन, लजाउनु हुँदैन। चाहे धनी होस् चाहे गरिब होस्, हामीले सुसमाचार सुनाउने कुरामा हामी पछि पर्नु हुँदैन। परमेश्वरले एक दिन हामी स्वर्गमा जाँदाखेरि तिमीले कति लाख कति करोड पैसा, यहाँनिर म अलिकति भन्छु अनि त्यसपछि हामी अर्कोमा जान्छौँ। परमेश्वरले एक दिन हामी सबैजना मर्छौँ नै शरीरमा, मरिसकेपछि परमेश्वरले स्वर्गको ढोकामा उदाहरणको लागि पस्दै गर्दाखेरि परमेश्वर सोध्नुहुन्न तिमीले कति लाख कति करोड तिमीले ब्याङ्कमा जम्मा गरी आयो भनेर सोध्नुहुन्न। मेरो विचारमा परमेश्वर सोध्ने भनेको, येशूले सोध्ने भनेको एउटा महत्त्वपूर्ण क्वेसन भनेको चाहिँ के हो भन्दाखेरि तिमी संसारमा हुँदा कति आत्माहरूलाई ममा ल्यायो, त्यो चाहिँ प्रश्न तपाईँ र मेरो निम्ति हुनेछ। यसको मतलब यो होइन कि फेरि हामीमा रुपियाँ पैसा कमाउनु हुँदैन, धनी हुनु हुँदैन भन्ने चाहिँ होइन। अफकोर्स हामीलाई सेवाकार्यमा पनि पैसा चाहिन्छ, आर्थिक कुरा चाहिन्छ, तर मेनली हामीले फोकस चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ प्रभुमा आत्मा ल्याउने, एनी how any cost हामीले सुसमाचार सुनाउने र मानिसलाई प्रभुमा जित्ने। अस्ति नै मैले भन्दै थिएँ, हामीले चाहिँ सकेसम्म धेरै गोल हान्ने हो। त्यो गोल हान्ने भनेको चाहिँ कसरी भने सुसमाचार सुनाएर धेरैभन्दा धेरै मानिसलाई प्रभुमा ल्याउने, त्यो चाहिँ हाम्रो सोच। हस्, ओके, धन्यवाद। प्रश्न सोध्नुभयो, जिज्ञासा सोध्नुभयो, कति बुझ्नुभयो, कति मैले बुझाउन सकेँ। अब मैले बुझाउन सकेन भने पनि माफ गर्नुहोला। हुन्छ, हाम्रो समय अब गइसकेको छ, यहाँनिर 25 मिनट गइसकेको छ। प्रार्थनाको विषयमा अलिकति म छुने उसमा छु। यो सरसर्ती गरेर सायद आजको समयलाई हामी बिताउनेछौँ। प्रार्थनाको जीवन, अब यो सरस्वती पढ्दै गर्दाखेरि समय धेरै लाग्न सक्छ, त्यस कारणले गर्दा म प्रार्थनाको विषयमा सरस्वती भन्नेछु। प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नको निम्ति एउटा उदाहरण चेलाहरूलाई दिनुभयो। मत्ती 6 अध्यायको 9 देखि 13 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामीले प्रार्थना गर्न प्रभु येशू ख्रीष्टले सिकाउनु भएको कुरा हामी पाउँछौँ। अनि त्यस्तै गरी मत्ती 4 अध्यायमा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले उपवास सहित प्रार्थना गर्नुभएको कुराहरू त्यहाँनिर हामी पाउँछौँ। अनि यो प्रार्थना गर्दै गर्दाखेरि विशेष गरेर यहाँनिर भनेको छ प्रार्थनाको जीवन, प्रार्थनाको जीवन एउटा इसाई, एउटा क्रिस्चियन भएर प्रार्थनाको जीवन जिउन एकदमै महत्त्वपूर्ण छ। सुरु सुरुमा जति बेला हामी चर्चमा जान थाल्यौँ अनि जान थाल्छौँ, त्यतिखेर हाम्रो प्रार्थनाको जीवन एकदमै कमजोर हुन्छ। हामी थोरै समय प्रार्थनामा समय बिताउँछौँ। कसैको प्रार्थनाको समय 0 देखि 5 मिनट होला, कसैको प्रार्थनाको समय 5 देखि 10 मिनट, 10 देखि 15 मिनट, या त 20 देखि 35 मिनट, 35 देखि अब 1 घन्टाको समय होला। सुरु सुरुमा प्रार्थनामा समय बिताउन एकदमै गाह्रो हुन्छ, तर जुन सुरुमा हामीले प्रार्थना गर्न सुरु गर्यौँ, त्यस्तै गरेर हामी जब पुरानो धेरै लामो समय जब हामी क्रिस्चियन हुँदै, इसाई जीवन जिउँदै यात्राहरू पार गर्दै जब हामी अगाडि बढ्छौँ, हाम्रो प्रार्थनाको जीवन पनि अलिकता हामीले त्यसलाई लम्ब्याउनु पर्छ। अलिकता गहिरो प्रकारले हामीले प्रार्थनाको जीवन समय बिताउनुपर्छ। धेरै मानिसहरू प्रार्थना गर्ने भनेपछि, बाइबल पढ्ने भनेपछि धेरै मानिसहरूलाई अल्छी लाग्छ। अरू रमाइलो कार्यक्रम यताउति मनोरञ्जनको कार्यक्रमहरू भयो भने धेरै मान्छेलाई रमाइलो लाग्छ, एकदमै इन्टरटेनमेन्टका कुराहरू गर्न एकदमै मनपर्छ। तर प्रार्थनाको जीवन भनेपछि धेरै मानिसलाई अल्छी लाग्छ। वचन पढ्ने, वचन सुन्ने भनेपछि अल्छी लाग्छ। त्यस कारण हामीले प्रार्थनाको जीवनलाई आफैलाई अनुशासनमा राखेर हामीले अगाडि बढाउनुपर्छ। हिजो मैले 0 देखि 5 मिनट प्रार्थना गर्थेँ भने अब मैले त्यो समयलाई 10 देखि 15 मिनट मैले बढाउँदै लानुपर्छ। कम्तीमा पनि हामीले आधा घन्टा प्रार्थनामा समय बिताउनुपर्छ। अझ सक्यो भने त्योभन्दा पनि धेरै पनि हामीले समय बिताउनुपर्छ। तर हामी धेरैजना एकदमै व्यस्त छौँ, बिजी छौँ भन्छौँ, तर प्रार्थनाको समय हामीले बिताउँदैनौँ। कति मानिसले होइन प्रार्थना त थोरै समय पनि गरे पनि, एक शब्द गरे पनि परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा पनि हामी सुन्छौँ। हो, परमेश्वरले हृदय हेर्नुहुन्छ, परमेश्वरले हाम्रो हृदयलाई जान्नुहुन्छ, बुझ्नुहुन्छ। परमेश्वरले एक शब्दमा प्रार्थना नै सुन्नुहुन्छ, तर त्यसको मतलब चाहिँ हामीले प्रार्थनामा समय बिताउने भन्ने होइन। प्रार्थनामा समय बिताउनुपर्छ। प्रार्थनामा समय बिताउन हामी अनुशासित हुनुपर्छ। लामो समयसम्म प्रार्थना गर्न त्यति सजिलो छैन। प्रार्थनाको समयलाई हामीले आफैले छुट्याउनुपर्छ। सामूहिकमा प्रार्थना गर्दाखेरि हामी थोरै समय प्रार्थना गर्छौँ, छोटो समय प्रार्थना गर्छौँ, तर व्यक्तिगत समय जब हामी प्रार्थना बिताउँछौँ, व्यक्तिगत प्रार्थनाको समय चाहिँ हामीले एकदमै बिताउन सक्नुपर्छ बिहानै बेलुका। अनि मात्रै हाम्रो जीवनमा परमेश्वरको आश्चर्य कर्महरू, हामीले हाम्रो जीवनमा परमेश्वरको आश्चर्य कर्म अनुभव गर्न पाउँछौँ, देख्न पाउँछौँ। यहाँनिर प्रार्थनाको प्रकृति भनेको छ उपासना, स्वीकार, याचना, निवेदन, अन्तर्विन्ती। प्रार्थना गर्दा पहिले चाहिँ हामी स्तुति गान, स्तुति गान भनेको परमेश्वरलाई उचाल्ने कुरा हो, परमेश्वरलाई प्रशंसा दिने कुरा हो। जस्तै उदाहरणको लागि हामी संसारमा पनि कुनै पनि बाल बच्चाहरूले आफ्नो बुवासँग केही कुरा माग्ने इच्छा गर्यो भने, केही कुरा पाउने इच्छा गर्यो भने उसले के गर्छ भन्दाखेरि बुवाको आमाको नजिकमा गएर बुवा आमालाई खुसी बनाएर, बुवा आमालाई राम्रो शब्द भनेर, बुवा आमाको प्रशंसा गरेर गरिसकेपछि त्यो बच्चाले, त्यो बालकले माग्यो भने बुवा आमा खुसी भएर उनले मागेको भन्दा पनि बढ्ता गरिदिन्छ। हो, त्यसै गरेर हामीले पनि प्रार्थनामा आउँदाखेरि जहिले पनि परमेश्वरले हाम्रो जीवनमा बितेको दिनमा के काम गर्नुभयो त्यो कुरालाई परमेश्वर, त्यो कुराबाट परमेश्वरलाई उचाल्नुपर्छ। सानोभन्दा सानो काम पनि, सानोभन्दा सानो कुरा पनि परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको छ, हाम्रो जीवनमा गर्नुभएको छ भने त्यो कुराबाट परमेश्वरलाई उचाल्नुपर्छ। त्यसलाई भन्छ स्तुति, उपासना पनि भन्छ त्यसलाई। सिधै गएर कुनै पनि छोरा आएर बुवासँग आएर थर्काएर माग्यो भने तपाईँलाई दिने मन लाग्छ? यहाँनिर बुवाहरू हुनुहुन्छ, बुवाहरू भएकाहरू, बुवा मलाई यो चाहियो भनेर कोही आएर छोरा छोरी आएर थर्कायो भने, सिधै थर्कायो भने तपाईँलाई खुसी लाग्छ दिनलाई? हुन लाग्दैन। दिए पनि हाम्रो मन खुसी हुँदैन। त्यसै गरेर नै हामीले प्रार्थनामा माग्दाखेरि परमेश्वरलाई प्रार्थनामा उचाल्नुपर्छ, परमेश्वरलाई प्रार्थनामा स्तुति महिमा दिनुपर्छ। त्यसलाई भन्छ उपासना।
अर्को कुरा स्वीकार। हामीले जानेर नजानेर हाम्रो जीवनमा पाप गरिरहेका हुन्छौँ। हाम्रो हेराइले पाप गर्छौँ, हाम्रो सोचाइले पाप गर्छौँ। त्यसकारण गर्दा हामीले आफ्नो पापको स्वीकार गर्नुपर्छ जहिले पनि प्रार्थना गर्दा। प्रभु, मैले आज दिनभरि जति पनि पाप गरेँ, गल्तीहरू गरेँ, सायद मानिसहरू रिसाए होला, सायद मानिसलाई नराम्रो दृष्टिले हेऱ्यो होला, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर प्रभुसँग हामीले क्षमा माग्नुपर्छ। हुनसक्छ हामीले ठुला गल्ती नगरेका हुन सक्छौँ, तर हाम्रो सोचाइ विचारले हामीले पाप गरेका हुन सक्छौँ, गल्ती गरिरहेका हुन सक्छौँ। त्यसकारण गर्दा हामीले प्रार्थनामा जहिले पनि आफ्ना गल्ती कमी कमजोरीहरू स्वीकार्नुपर्छ, क्षमा माग्नुपर्छ परमेश्वरसँग। अर्को क्षमा याचना अनि क्षमा दिने र लिने हुनुपर्छ। प्रार्थनामा जाँदाखेरि जहिले पनि क्षमा दिने र लिने हुनुपर्छ। क्षमा कोहीलाई हामीले चित्त दुखाएका छौँ भने हामीले क्षमा माग्नुपर्छ, क्षमा दिनु पनि पर्छ। अनि मात्रै हामीले प्रार्थनामा निवेदन गर्न सक्छौँ। हाम्रा खाँचोहरूको निम्ति, हाम्रा आवश्यकताहरूको निम्ति हामीले प्रार्थनामा परमेश्वरसँग निवेदन गर्न सक्छौँ। हामीले परमेश्वरलाई आदेश गर्न सक्दैनौँ, यो गर्नुहोस् त्यो गर्नुहोस्। कतिपटक हामीले प्रार्थनामा परमेश्वरलाई आदेश दिन्छौँ, प्रभु यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर। तर हामीले अपिल गर्ने हो, परमेश्वरलाई हामीले आदेश गर्ने होइन, परमेश्वरलाई हामीले निर्देशन दिने होइन। त्यसकारण हामी अपिल गर्ने हो, प्रभु म तपाईँसँग अपिल गर्छु, प्रभु म तपाईँसँग निवेदन गर्छु, प्रभु म तपाईँसँग यो कुरा जाहेर गराउँदछु, प्रभु ममाथि अनुग्रह गर्नुहोस् भन्ने हो। प्रभु यो गर्नुहोस् त्यो गर्नुहोस्, यसो गर्नुहोस् उसो गर्नुहोस्। धेरै पटक हाम्रो प्रार्थना चाहिँ आदेशात्मक हुन्छ, निर्देशात्मक हुन्छ। हामीले चाहिँ नोकर र चाकरलाई यो काम गर त्यो काम गर, यस्तो गर उस्तो गर भनेर के भन्छ, त्यो एउटा के भन्छ, नोकर चाकर राख्ने मान्छेहरूले त्यो काम अराए जस्तै हाम्रो त्यो महान परमेश्वरलाई हामीले चाहिँ कतिपटक आदेश दिएका हुन्छौँ। एकछिन विचार गरौँ कि हामीले परमेश्वरलाई आदेश दिने हाम्रो अधिकार छ? काम अराउने हाम्रो अधिकार छ? मलाई लाग्छ छैन। उहाँ त महान हुनुहुन्छ, उहाँ सर्वव्यापी सर्वशक्तिमान परमेश्वरको अगाडि हामी त नम्र भएर उहाँलाई अपिल गर्ने हो, प्रभु ममाथि टिठाउनुहोस्, ममाथि दया गर्नुहोस्, प्रभु म यस्तो समस्यामा छु, प्रभु ममाथि दृष्टि लाउनुहोस्। अपिल गर्ने हो, अनुरोध गर्ने हो। त्यस कारण हाम्रो प्रार्थनाको शैलीहरू, प्रार्थना गर्ने तरिकाहरू कतिपय हामीले विचार गर्नुपर्ने हुनसक्छ। अनि परमेश्वरले के गर्नुहोस्, के भन्नुहुन्छ, हामीसँग सुन्ने बानी पनि हुनुपर्छ प्रार्थना गर्दाखेरि। प्रार्थना भनेको कुराकानी हो भनेर हामी परिभाषित गर्छौँ। कुराकानी कति बेला हुन्छ त? कुराकानी चाहिँ दुई पक्ष हुनुपर्छ। एउटाले बोल्छ अर्कोले सुन्छ, अर्कोले बोल्छ अर्कोले सुन्छ। कहिलेकाहीँ हामी परमेश्वरको आवाज सुन्न बिर्सिन्छौँ। हाम्रो कुरा चाहिँ सबै फरर भन्छौँ, एक घन्टा आधा घन्टा, जब हाम्रो मनमा आएको सबै कुरा सिद्धिन्छ अनि हामी आमेन भन्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ भन्ने कुरा पनि कतिपटक हामीले सुन्ने बानी चाहिँ बसाल्नुपर्छ भनेर धेरै प्रार्थनाका विद्वानहरूले भनेको कुरा हामी पाउँछौँ। अब यहाँनिर अन्तर्विन्तीको कुरा आयो। के हो अन्तर्विन्ती भनेको? अब यो अन्तर्विन्तीलाई म छोटकरीमा बताउँछु, त्यसपछि हामी बन्द गर्नेछौँ। अन्तर्विन्तीको प्रार्थना इन्टरसेसरी प्रेयर भन्छ अङ्ग्रेजीमा। इन्टरसेसरी प्रेयर भनेको चाहिँ यो चाहिँ मानव उदाहरणको लागि हामी पृथ्वीमा छौँ, मानिसहरू हामी पृथ्वीमा बस्छौँ। हाम्रो परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ, स्वर्ग उहाँको सिंहासन हो। अब अन्तर्विन्तीको प्रार्थना गर्ने मान्छे चाहिँ बीचमा उभिन्छ। माथि स्वर्गमा परमेश्वर हुनुहुन्छ, पृथ्वीमा मानिसहरू छन्, मानिसहरू नरकमा गइरहेका छन्, शैतानको मुखमा गइरहेका छन्। अनि तपाईँ र हामी चाहिँ अन्तर्विन्ती गर्ने प्रार्थना गर्नेको योद्धाहरू हौँ। जसरी उदाहरणको लागि पुरानो करारमा अगमवक्ताहरूलाई परमेश्वरले छान्नुभयो। अगमवक्ताहरूलाई परमेश्वर किन छान्नुभयो भन्दाखेरि अगमवक्ताहरू चाहिँ इजरायलीहरू र परमेश्वरको बीचमा रहेर मध्यस्थ गर्ने व्यक्तिहरू थिए। परमेश्वरको कुरा मानिसका ल्याएर सुनाउने, मानिसको क्रन्दन आवाजहरूलाई परमेश्वरमा पुर्याउने। त्यसको निम्ति परमेश्वरले अगमवक्ताहरू छान्नु भएको अथवा मध्यस्थकर्ता छान्नु भएको। आज तपाईँ र मलाई पनि परमेश्वरले अन्तर्विन्तीको प्रार्थना गर्नलाई, मध्यस्थको प्रार्थना गर्नलाई, मध्यस्थ हुनलाई परमेश्वरले राख्नु भएको छ। मानिसहरू नरकमा गइरहेका छन्, शैतानको बन्धनमा छन्, शैतानको साङ्लामा छन्। त्यो शैतानको बन्धनमा भएका मानिसहरूलाई शैतानको बन्धनबाट छुटाएर परमेश्वरका मिलाप गराउने काम आज अन्तर्विन्ती गर्ने, मध्यस्थको प्रार्थना गर्ने व्यक्ति तपाईँ र म हो। उदाहरणको लागि तपाईँ चाहिँ गोठालो हुनुहुन्छ, तपाईँको भेडालाई बाघले लिएर गए जङ्गलमा, लिएर जाँदैछ समातेर। तपाईँले त्यो बाघको कब्जामा भएको तपाईँको भेडालाई, त्यो बाख्रालाई तपाईँले छुटाएर ल्याउनु पर्यो। छुटाएर ल्याउँदाखेरि त्यो बाघसँग तपाईँ लड्न जाँदाखेरि तपाईँको जीवन पनि जोखिममा जान सक्छ, तपाईँले पनि मर्न सक्नुहुन्छ, त्यो बाघले तपाईँलाई झम्टिन सक्छ। तर तपाईँले आफ्नो ज्यानको बाजी राखेर त्यो बाघको मुखमा कब्जामा परेको भेडालाई छुटकारा छुटाउन जाँदाखेरि तपाईँले ज्यानको बाजी लिएर लगाएर जानुहुन्छ, अनि मात्रै तपाईँले बाघको कब्जामा परेको, सिंहको कब्जामा परेको भेडालाई छुटाएर ल्याउन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। हो, त्यसरी नै तपाईँ र म अन्तर्विन्ती गर्ने प्रार्थनाका योद्धाहरू। मानिसहरू शैतानको हातमा छन्, बन्धनमा छन्, नरकमा गइरहेका छन्। त्यो शैतानको कब्जामा भएको मानिसहरूलाई छुटाएर ल्याउनुको निम्ति तपाईँ र म चाहिँ बिचमा रहेर प्रार्थना गर्छौँ। अनि त्यो प्रार्थना एकदमै गहिरो प्रार्थना, त्यो प्रार्थना चाहिँ एकदमै एकदमै गहिरो प्रार्थना हुन्छ। त्यो शैतानको बन्धनमा परेको मान्छेलाई छुटकारा दिएर तपाईँको काम चाहिँ परमेश्वरका मिलाप गराउनको निम्ति तपाईँले अन्तर्विन्तीको प्रार्थना गर्ने हो। यो साधारण तपाईँ र मेरो परिवारको निम्ति गरे जस्तै, निवेदन गरे जस्तै, प्रभु मेरो परिवारलाई आशिष दिनुहोस्, मलाई मेरो काममा आशिष दिनुभयोस् भनेर गरे प्रार्थना जस्तो होइन यो। यो चाहिँ शत्रुको हातमा परेको मानिसहरूलाई छुटकारा दिएर परमेश्वरका मिलाप गराउनको निम्ति बिचमा ढाँडोमा उभिएर, हामीले पढ्छौँ पुरानो करारमा, ढाँडोमा उभिएर प्रार्थना गर्ने कुरा हो यो, मध्यस्थको प्रार्थना हो यो। त्यस कारण अन्तर्विन्तीको प्रार्थनालाई हामीले त्यसरी बुझ्नुपर्छ। धेरै मान्छेले अन्तर्विन्ती अन्तर्विन्ती प्रार्थना भनेर भन्छन्, तर त्यसको रहस्य, त्यसको गहिराईलाई त्यति बुझेको हुँदैन। अनि त्यो गहिराईमा गएर प्रार्थना गर्ने कुरा हो। त्यसको निम्ति आफ्नो जीवन नै बाजी राखेर गर्ने कुरा हो। धेरै समय लगाएर प्रभुसँग रुने कुरा हो, प्रभुसँग प्रार्थनामा समय बिताउने कुरा हो यो। त्यसकारण त्यो जिम्मेवारी चाहिँ आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। अनि हामी सबैजना अन्तर्विन्ती प्रार्थना गर्ने योद्धाहरू हौँ। प्रार्थनाले धेरै ठुलो काम हुन सक्छ। मृत्युमा गएको मानिसको जीवन परिवर्तन हुन सक्छ। कोही मानिस पापमा छन्, त्यो मानिसको निम्ति ढाँडोमा उभिएर प्रार्थना गर्ने। कोही मानिस कुलतमा फँसेका छन्, ती मानिसको निम्ति ढाँडोमा उभिएर प्रार्थना गर्ने। कोही मान्छे शैतानको मुखमा छन्, ती मानिसको निम्ति प्रार्थना गर्ने कुरा हो यो। त्यस कारण यो कुरा गर्नको निम्ति तपाईँ र म आफै नै पहिला प्रार्थनाको जीवन जिउनुपर्छ। तपाईँ र म आफै नै प्रार्थनामा समय बिताउनुपर्छ। मलाई थाहा छैन यहाँहरू कतिको प्रार्थनामा समय बिताउनुहुन्छ, कसरी यहाँनिर आफ्नो जीवनलाई प्रभुमा अगाडि बढाउँदै हुनुहुन्छ, मलाई थाहा छैन। तर म व्यक्तिगत रूपमा भन्दाखेरि हामी सबैजनाले प्रार्थनामा समय बिताउनुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, more prayer more power, less prayer less power. जति हामी प्रार्थनामा समय बिताउँछौँ त्यति नै हामीले परमेश्वरको शक्तिलाई महसुस गर्न सक्छौँ। त्यति नै हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, त्यति नै हामीलाई परमेश्वरले चलाउनुहुन्छ। तर हामी नै प्रार्थनामा कमजोर छौँ, हामी नै प्रार्थनामा दुर्बल छौँ भने हाम्रो जीवनबाट परमेश्वरले काम गर्न सक्नुहुन्न। गर्नुहोला, तर जुन प्रकारले गर्नुपर्ने त्यसरी गर्न सक्नुहुन्न। त्यस कारण प्रार्थनाको जीवन हामी जिउन सकौँ। हरेक परिस्थितिमा प्रार्थनाले हामीलाई विजय दिन्छ। प्रार्थनामा शक्ति छ, प्रार्थनामा बल मिल्छ। हामीले चाहिँ प्रार्थनाद्वारा पृथ्वीमा बसेर स्वर्गका परमेश्वरलाई प्रार्थना गर्छौँ। अनि मैले व्यक्तिगत रूपमा म फोनबाट प्रार्थना गर्छु, कतिपय बिरामीहरूलाई, कतिपय विदेशमा बसेको मान्छेलाई पनि यहाँबाट प्रार्थना गरेर कोरोनाले मरिसकेको मान्छे पनि बाँचेको उदाहरणहरू मसँग छ।
मृत्यु मुखमा गइसकेको मानिसहरू, कति मानिसले गरेको पापको लागि पनि मैले आफैले क्षमा मागेर प्रार्थना गरेको छु। त्यो मान्छेको व्यक्तिगत जीवनको खातिर उनीहरूले गरेको पापलाई पनि आफैले स्वीकार गरेर प्रार्थना गरेको छु। त्यस कारण हामीले त्यो प्रकारको प्रार्थनाको जीवन हामीले जियौँ भने परमेश्वरले हामीलाई उहाँको महिमाको निम्ति चलाउनुहुन्छ। हस्, सायद यतिकै राखौँ। प्रार्थना गर्दाखेरि बाधाहरू, अवरोधहरू आउँछ, कठिनाइहरू आउँछ, कतिपय हामी समय मिलाउन सक्दैनौँ, तर त्यो कुरा मिलाउने, म्यानेज गर्ने काम चाहिँ हामी आफैले गर्नुपर्छ। अनुशासित हुनुपर्छ प्रार्थना गर्दाखेरि। अनुशासनको जीवन एकदमै हुनुपर्छ। समय छुटाउनुपर्छ प्रार्थनाको लागि। हस्, हुन्छ, केही प्रश्न छ भने सोध्नुहोस्। समय पनि अलिकति अगाडि बढिसकेको छ, छैन भने हामी प्रार्थना गरी बिदा हुन्छौँ। कसैको केही छ भने सोध्नुहोस्, छैन भने हामी यतिकै राख्नेछौँ। हस्, मेरो विचारमा छैन जस्तो लाग्यो। मेरो धेरै धन्यवाद यहाँहरूलाई, यहाँहरूको कोअपरेसनको लागि। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। अनि यो सब्जेक्टलाई हामीले ढिलो चाँडो हामीले सिद्ध्याउन सकेका छौँ। कतिपय कुराहरू सानसानो कुराहरू छन्, ती कुराहरू तपाईँ आफै पढ्नुहोला, त्यति गहिराइमा छैन। त्यो कतिपय कुराहरू दोहोरिएकै कुराहरू छन्। अब हामी हाम्रो इक्जामको रुटिन पनि निस्किसकेको छ, त्यस कारण इक्जामको निम्ति तयारी हुनुहोला। कुन दिन छ मैले चेक गरेको छैन। 100 मार्क्सको चाहिँ इक्जाम हुन्छ, सजिलै हुन्छ, त्यति नआत्तिनु होला। यो प्रार्थनाको विषय, विश्वासकोहरू अनि मुक्तिको निश्चयता अनि यिनीहरू पनि पढ्नु होला, यो एकदमै महत्त्वपूर्ण छ इक्जामको लागि पनि। अनि कतिपय सुरुका कुराहरू पनि पढ्नु होला। 100 मार्क्सको हामी इक्जाम लिनेछौँ, सायद सबैले त्यो एटेम्प गर्न सक्नुहुन्छ। हुन्छ, धेरै धन्यवाद। हामी सँगसँगै यति लामो समय हामी सँगसँगै यात्रा गऱ्यौँ। सायद मैले सिकाउँदै गर्दाखेरि, पढाउँदै गर्दा कति तलमाथि पनि भयो होला, यहाँले क्षमा गर्नु त्यसको निम्ति। प्रभुको इच्छा भयो भने हामी भेट्छौँ, नभए प्रभुले हामीलाई यो समयसम्म यसरी सँगै सिक्ने मौका, सिकाउने मौका दिनुभयो, यसको निम्ति धेरै धन्यवाद परमेश्वरलाई, यहाँहरूलाई पनि यहाँहरूको कोअपरेसनको लागि। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। हुन्छ, हामी प्रार्थना गरेर हाम्रो समय गइसकेको छ, प्रार्थना गरेर बिदा हुनेछौँ। भजन सङ्ग्रह 20 अध्यायको 4 पदमा लेखिएको छ, परमेश्वरले यहाँहरूको मनोरथ पुरा गर्नुभएको होस् भन्ने त्यहाँनिर लेखिएको छ। त्यसको मुन्तिर लेख्यो भने कोही घोडाहरूमाथि कोही रथहरूमाथि भरोसा गर्छन्, तर म चाहिँ परमप्रभु सर्वशक्तिमान परमेश्वरमाथि नै भरोसा गर्छु भन्ने त्यहाँनिर लेखिएको छ। त्यस कारण यहाँहरूको मनोरथ परमेश्वरले पुरा गर्नुभएको होस्। अनि हामी सबैले भरोसा राख्नुपर्ने कुरा चाहिँ घोडाहरूमाथि होइन, अर्थात् संसारको कुराहरूमाथि होइन, मानिसहरूमाथि होइन। हाम्रो फोकस, हाम्रो केन्द्रबिन्दु चाहिँ जहिले पनि येशू ख्रीष्ट हुनुपर्छ। यदि हाम्रो भरोसा परमेश्वरमाथि हो भने हामीलाई जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। कतिपय हामी लड्न सक्छौँ, तर परमेश्वरको शक्ति सामर्थ्यद्वारा हामी फेरि बलवन्त हुन सक्छौँ। त्यस कारण त्यो भजन सङ्ग्रह 20 अध्यायलाई यहाँले पढ्नुहोला, याद गर्नुहोला। जस्तो सुकै परिस्थितिमा पनि मसँग चाहिँ परमप्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँले एकदमै स्मरण गर्नुहोला। हुन्छ, हामी प्रार्थना गरौँ, हामी छुट्नेछौँ। हे हाम्रा स्वर्गीय पिता परमेश्वर बुवा, हामी तपाईँलाई यो बिहानको समयमा धन्यवाद दिन्छौँ प्रभु। हामी त केही न केहीको मानिसहरू हौँ प्रभु, हामी त एकदमै कमजोर पात्रहरू हौँ। हामीले फर्केर बितेका दिनलाई हेऱ्यौँ भने प्रभु साँच्चै तपाईँलाई जति धन्यवाद दिए पनि प्रभु त्यो कमी नै हुन्छ। तर परमेश्वर तपाईँले जे जति अनुग्रह कृपा हामीमाथि दर्शाउनु भयो प्रभु, त्यसको निम्ति हामी आभारी छौँ।
प्रभु तपाईँको अनुग्रह कृपा हामीमाथि राख्नुभएको निम्ति प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँले आजको दिनसम्म हामीलाई तपाईँले बोक्नु भएको छ। तपाईँले आजको दिनसम्म प्रभु तपाईँले हामीलाई निरन्तर रूपमा तपाईँले हामीलाई चलाउनु भएको छ। पवित्र आत्मा हाम्रो पारिवारिक, हाम्रा पृष्ठभूमि, हाम्रा अवस्थालाई तपाईँले हेर्नु भएन। तपाईँ परमेश्वर हाम्रो हृदयको शुद्धतालाई, हाम्रो नम्रतालाई तपाईँले हेर्नुभयो र तपाईँ परमेश्वर हामीलाई उठाउनु भएको छ। प्रभु हामी यसमा घमण्ड गर्दैनौँ, हामी कृतज्ञता जाहेर गर्दछौँ, तपाईँप्रति आभारी हुन्छौँ। प्रभु तपाईँ परमेश्वर हामीलाई मृत्युको मुखबाट बचाउनु भयो। प्रभु धन्यवाद पिता, तपाईँले हामीलाई मुक्ति र उद्धार दिनुभयो। ओ प्रभु साँच्चै तपाईँले अचम्मको काम हाम्रो जीवनमा गर्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ पिता, तपाईँ परमेश्वरको नाउँको महिमा, तपाईँको नाउँको प्रशंसा भएको होस्। तपाईँको नाउँलाई हाम्रो जीवनबाट हामी उचाल्दछौँ प्रभु। विशेष गरी प्रार्थना गर्छौँ यी तपाईँका जनहरू कतिजना हो प्रभु विभिन्न नेपालका विभिन्न पूर्व पश्चिम उत्तर दक्षिण प्रभु विभिन्न ठाउँबाट तपाईँका छोराछोरीहरू यो जुमको माध्यमबाट जोडेर पवित्र आत्मा यो प्रभु यो बाइबल ट्रेनिङमा प्रभु आज सहभागी हुनुभएको छ। हामी प्रार्थना गर्छौँ प्रभु तपाईँको अनुग्रह आशिष तपाईँको छोराछोरीमाथि प्रशस्त मात्रामा राखिदिनुहोस्। उहाँहरू जहाँ भए तापनि प्रभु तपाईँको कामको निम्ति उहाँलाई तपाईँले प्रयोग गर्नुहोस्। हे पिता परमेश्वर, ओ प्रभु शारीरिक दुर्बलतामा, आर्थिक कमी घटीमा, पारिवारिक विभिन्न प्रकारको समस्याहरूमा पनि आफ्ना छोराछोरीलाई प्रभु तपाईँले त्यस्तै परिस्थितिमा पनि तपाईँलाई हेर्ने, तपाईँमा जिउने त्यो साहस र शक्ति प्रभु तपाईँले प्रदान गर्नुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु भजन 20 अध्यायको 1 देखि प्रभु ती पदहरूलाई तपाईँ यीशुको नाउँमा, परमेश्वरको नाउँमा तपाईँको छोराछोरीकोलाई आशीर्वाद दिन्छौँ। प्रभु उहाँहरूको मनोरथ, उहाँको इच्छा तपाईँले पुरा गरिदिनुहोस्। जस्तो सुकै परिस्थितिमा पनि तपाईँ यीशुलाई हेर्ने छोराछोरी तपाईँले बनाउनुहोस् प्रभु। धन्यवाद पिता परमेश्वर, धन्यवाद। हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको निम्ति। अब केही समयपछि, केही दिनपछि प्रभु उहाँले जुन दिन इक्जाम लेख्नुहुन्छ त्यसको निम्ति तयारी हुनुहुन्छ। पवित्र आत्मा प्रभु उहाँलाई चाहेको ज्ञान बुद्धि समझ शक्ति स्वर्गबाट तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। याकूब 1 अध्यायको 5 पदमा भने जस्तै नझर्किकन परमेश्वरसँग माग, परमेश्वरले तिमीलाई बुद्धि दिनुहुनेछ, ज्ञान दिनुहुनेछ, समझ शक्ति दिनुहुनेछ भनेर त्यहाँनिर भनेको छ। पवित्र आत्मा परमेश्वर हामी तपाईँसँग प्रार्थना गर्छौँ, त्यो ज्ञान र बुद्धिको स्रोत, समझ शक्तिको स्रोत प्रभु तपाईँ आफै परमेश्वर भइदिनुहोस्। हे पिता परमेश्वर, जस्तो सुकै परिस्थितिमा पनि आफूले पाएको मुक्तिमा रमाउँदै, खुसी हुँदै, आनन्दित हुँदै निरन्तर रूपमा प्रभु स्थिर अटल भएर तपाईँको त्यो दोस्रो आगमन नभइन्जेलसम्म प्रभु मृत्युले हामीलाई प्रभु साँच्चै संसारबाट मृत्युमा नपुर्याउन्जेल संसारलाई छोडेर जानुको दिनसम्म पनि हामी विश्वास योग्य भएर, इमान्दारी भएर प्रभु, विश्वास योग्य भएर प्रभु तपाईँको सेवामा, तपाईँले दिनुभएको काममा हामी जिम्मेवारी भएर निरन्तर लागिरहन सकौँ प्रभु। हामी तपाईँसँग यही नै प्रार्थना गर्छौँ। ओ हाम्रो विरुद्धमा आउने सबै शत्रुहरू, दियाबलासहरू, त्यसका युक्तिमानहरू, विभिन्न प्रकारका परीक्षाहरूलाई तपाईँ नासरतको येशूको नाउँमा हामी दूर गर्दछौँ। पवित्र आत्मा परमेश्वर तपाईँको आशिष तपाईँको छोराछोरीमाथि निरन्तर रूपमा बगाइराख्नुहोस् प्रभु। धन्यवाद पिता, मलाई पनि यो सिकाउने जानेका कुराहरू सिकाउने मौका दिनुभयो प्रभु, यसमा तपाईँले आशिष दिनुभयो, यसको निम्ति धेरै धन्यवाद प्रभु। धन्यवाद छ पिता, आउने दिनमा अझ हामीलाई प्रभु तपाईँको महिमाको निम्ति प्रभु तपाईँले नै प्रयोग गर्नुहोस्। धन्यवाद प्रभु। अब हामी छुट्टी जानेछौँ प्रभु। तपाईँको अनुग्रह आशिष, तपाईँको प्रेम, तपाईँको दया, करुणा, कृपा हामीहरूको जीवनमा, परिवारमा सदा सर्वदा तपाईँले बगाइराख्नुहोस् प्रभु। धन्यवाद प्रभु, धन्यवाद। हाम्रो प्रार्थना बिन्ती सुन्नुभएको निम्ति सबै कुरो तपाईँको हातमा दिँदै सबै आदरको योग्य, महिमा प्रशंसाको योग्य, भक्ति र मान र इज्जत र सम्मानको योग्य तपाईँ परमेश्वरलाई नै धन्यको भन्दै बिन्ती प्रार्थना माग्दछौँ। हामी सबैलाई प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँबाट आमेन, आमेन। हस्, जय मसीह सबैलाई, जय मसीह छ।
धन्यवाद।
मसीह।